हरे कृष्ण। वास्तवमा गीता, भगवत गीता, भगवत गीता स्वयं जगद्गुरु भगवान श्रीकृष्णको मुखारविन्दबाट निःसृत भएको दिव्य अमृतमय ज्ञान गङ्गा हो। भगवत गीताको गीतामृत, ज्ञानामृत पान गर्न पाउनु हाम्रो अहोभाग्य हो। सद्गुरुदेव भगवान श्रीकृष्ण र हाम्रा आदि गुरु, वास्तविक गुरु हाम्रो को हो त भन्दा वेदव्यास। त्यो भगवान पछि भगवानले आफ्नो प्रतिनिधिको रूपमा कसलाई पठाउनु भएको छ त? हामी कलिकालमा हामी समस्त जीवहरूको उद्धार गर्नको लागि चाहिँ वेदव्यासलाई नै पठाउनु भएको छ। वेदव्यास किन भनियो भन्दा वेदहरूलाई विन्यास गरेर, व्यास गरेर छुट्याएर अलग अलग लेखिदिनु भयो, वेदहरूलाई लिपिबद्ध गराइदिनु भयो व्यास परम्परामा। श्रीकृष्ण द्वैपायन व्यास महर्षि वेदव्यासले, जसको जन्म हाम्रै नेपाल भूमिमा हाम्रो मादी र सेतीको सङ्गम दमौलीमा भएको हो। यसको प्रमाणहरू हामीसँग छन्, शास्त्रीय प्रमाणहरू छन्। व्यास गुफा त्यहीँ छ, पराशर गुफा त्यहीँ छ। पोहोर त हामी गुरु पूर्णिमाकै दिनमा हामी भगवत गीता सत्सङ्ग परिवार त्यहाँ पुग्ने सौभाग्य पनि मिलेको थियो। हाम्रो आदरणीय गोपी गुरुदेव लगायत हाम्रो अन्य गुरुदेवहरू, माताजीहरू सँगै हामी त्यहाँ पुगेका थियौँ र एउटा दिव्य कार्यक्रम भजन कीर्तन सहित प्रसाद ग्रहण पनि भएको थियो, सत्सङ्ग दर्शन भएको थियो। यो वर्ष पनि हामीले चाहना त गरेका थियौँ, भौतिक रूपमा हामी प्रत्यक्ष कहीँ भेट्न सकेनौँ, र पनि हामीले आफ्ना मठ मन्दिर घर चौकामा आफ्ना गुरुदेवहरूलाई सम्मान गर्ने, सेवा गर्ने, भगवानको पूजन गर्ने, सत्सङ्ग गर्ने काम त चलि नै रहेका छन्। यो हाम्रो संस्कार हो, यो संस्कारलाई हामीले जीवन्त राख्नुपर्छ। र आज विशेष गरी भगवान वेद व्यासको प्राकट्य भएको दिन हो। त्यो नदीको सङ्गममा, सेती र मादीको सङ्गममा उहाँको प्राकट्य भएको हो। यो वेदव्यास भूमि हाम्रै नेपाल दमौलीमा छ। त्यसैले हामी कति भाग्यमानी छौँ, साक्षात् जगतका गुरुलाई हामीले आफ्नै भूमिमा पाएका छौँ। र यो भूमिमा जन्मन पाउनु, यहाँ साधना गर्न पाउनु हाम्रो ठुलो भाग्य हो। र त्यसमाथि गीता पढ्न पाउनु, स्वयं भगवानको मुखबाट निस्किएको वाणीलाई स्वयं वेदव्यासले लिपिबद्ध गर्नुभएको छ। वेदव्यास र गणेश भगवान, वेदव्यासले भन्दै हुनुहुन्छ, भगवान गणेशले लेख्दै हुनुहुन्छ। यस्तो अद्भुत गुरु परम्परामा आएर भगवत गीताको लेखनी भएको छ। स्वयं भगवानबाट आएको परम्परा हो यो, र त्यही परम्परामा हामी गीता अध्ययन गर्दैछौँ। हामी धेरै भाग्यमानी छौँ। हाम्रा सम्पूर्ण ज्ञात अज्ञात गुरुहरू सबैलाई हाम्रो हार्दिक प्रणाम छ। सद्गुरु भगवान एउटै हुनुहुन्छ वास्तवमा, तर हाम्रा गुरुहरू चाहिँ धेरै हुनुहुन्छ। हाम्रो आदरणीय रमेश गुरुदेव आउनु भएको छ, हार्दिक प्रणाम गुरुदेव, नमो नमः।
नमः।
प्रभु पनि आइपुग्नु भएको छ, हरे कृष्ण, नमो नमः। हाम्रो आदरणीय गुरुदेव पतञ्जलि योग समितिबाट वरिष्ठ योग प्रशिक्षक, आध्यात्मिक साधक, समाजसेवी, अत्यन्तै सरल सरस, निरन्तर यो उमेरमा पनि, 75 कटेको उमेरमा पनि निरन्तर योगाभ्यास गराउनुहुन्छ, सद्ज्ञान बाँड्नुहुन्छ, सेवामा तत्पर हुनुहुन्छ आदरणीय गुरुदेव। मेरा पनि आदरणीय गुरुदेव हुनुहुन्छ, हामीलाई योगाभ्यास सिकाउनु भयो। सबैलाई जन जनलाई उहाँले लाखौँ व्यक्तिलाई सिकाइसक्नु भएको छ। उहाँलाई नचिन्ने कोही छैनन्। त्यो फुल फुलेपछि त्यो सुगन्ध चारैतिर फैलिहाल्छ। यहाँ सबै योगीजन हुनुहुन्छ, सबै गुरुदेवहरू हुनुहुन्छ, गुरुजन हुनुहुन्छ। मेरो तर्फबाट सबैलाई हार्दिक प्रणाम। र मैले अघि भन्दै थिएँ, गुरु तत्त्वको प्रसङ्ग थोरै चर्चा गरौँ, आजको यो वाञ्छनीय हुन्छ। सद्गुरु भगवान एउटै हुनुहुन्छ। सद्गुरु भनेको जसले मोक्ष दिनुहुन्छ, जसले भगवत प्राप्ति गराउनुहुन्छ, जसले हाम्रा सबै मनका मैलहरू, हाम्रो अन्तस्करण आत्मालाई स्वच्छ बनाइदिनुहुन्छ, हाम्रो जन्म जन्मको प्रारब्धलाई नष्ट गराइदिनुहुन्छ र हामीलाई मुक्त बनाइदिनुहुन्छ। त्यो भनेको कुनै व्यक्तिले सक्दैन, कुनै व्यक्ति रूपी गुरुले त्यो गराउनै सक्नुहुन्न। उहाँहरूले प्रेरणा मात्रै दिनुहुन्छ। प्रेरणा दिने गुरुहरूलाई हामी पूज्य अथवा सेव्य मानेर प्रणम्य मानेर प्रणाम गर्ने, सेवा गर्ने हो। तर वास्तविक मोक्ष दिने मोक्षदाता, भक्तिदाता, वैकुण्ठ नै दिलाउने, मोक्ष नै दिलाउने, मुक्ति नै दिलाउने, भवबन्धनको चक्रबाट पार गराइदिने, भवसागरबाट तार दिने चाहिँ उनै केवल कृष्ण हुनुहुन्छ। उनै सद्गुरु भगवान, भगवान शिव हुनुहुन्छ, भगवान कृष्ण हुनुहुन्छ, नारायण हुनुहुन्छ, श्री राम हुनुहुन्छ, श्री हरि हुनुहुन्छ, भगवती माता हुनुहुन्छ, गुरु गणेश हुनुहुन्छ, सूर्य नारायण पाञ्चायन देव भगवान हुनुहुन्छ। कुनै एउटा व्यक्ति रूपी गुरुले भवसागर तार्न सक्दैन, बाटो देखाउने मात्रै हो। भइदियो के कसैले गुरुले बाटो देखाउनु भयो यसरी त्यहाँ जानु भनेर सोझा साझा साधकहरूले के हेर्नुभयो? गुरुको देहलाई हेर्नुभयो र त्यहीँ भुल्नुभयो, वरिपरि भुल्नुभयो। त्यो होइन, हामीले गुरुले जे बताउनु भयो त्यसलाई मान्ने हो। कुनै गुरुले प्रवचन गर्नुहुन्छ, भागवत कथा प्रवचन गर्नुहुन्छ, गीता प्रवचन गर्नुहुन्छ, योग ध्यान गराउनुहुन्छ, हामी साधकहरूले गर्नुपर्ने उहाँले जे गराउनुहुन्छ, जे भन्नुहुन्छ त्यो गर्नुपर्ने हो। भइदियो के गुरुलाई मान्ने, गुरुको ठुलो ठुलो फोटो बनाउने, गुरुलाई नै देवत्वकरण गरेर भगवान बनाइदिने, त्यस्तो हुँदैन। गुरुलाई सम्मान गर्नुपर्छ, आदर गर्नुपर्छ, श्रद्धा गर्नुपर्छ। बिना गुरुलाई श्रद्धा गरिएन भने ज्ञान पाइँदैन। फेरि श्रद्धावान लभते ज्ञानम, श्रद्धावान हुनुपर्छ, भक्तिभाव हुनुपर्छ। तर ध्यान भक्ति चाहिँ कसले गर्ने हो त? ध्यान भक्ति गर्ने चाहिँ भगवानको, गुरुलाई सेवा गर्ने हो, श्रद्धा गर्ने हो, प्रणाम गर्ने हो। तद्विद्धि प्रणिपातेन परिप्रश्नेन सेवया उपदेशन्ति ते ज्ञानम ज्ञानिनस्तत्त्वदर्शिनः। गीताको 4:34 मै भगवानले भन्नुभएको छ, त्यो गुरुलाई, त्यो तत्त्वदर्शीलाई प्रणाम गर्नु, सेवा गर्नु, त्यो गुरुलाई रिझाएर ज्ञान लिनु र त्यो तत्त्व ज्ञान प्राप्त गरेर गुरुलाई सेवा सम्मान, उचित सेवा सम्मान गर्नु। निरन्तर ध्यान चाहिँ कसको गर्नु? भगवानको गर्नु, भगवानको भक्ति गर्नु, भगवानको नाम जप्नु, गुरुको नाम जप्ने होइन, गुरुको माला जप्ने होइन, गुरुको फोटो सजाउने होइन, भगवानलाई हृदयमा सजाउने हो। त्यो तरिका हामीले बुझ्नुपर्छ, नत्र हामीले कति दीक्षा लियौँ होला, कति गुरु थाप्यौँ होला, तर पनि हाम्रो किन कल्याण हुँदैन? कुनै एउटा गुरुले शिरमा हात राखिदिएर मोक्ष दिने होइन। त्यसो हुँदो हो त दुनियाँमा लाखौँ गुरु हुनुहुन्छ, सबै मोक्ष प्राप्त गर्थे होलान्। त्यस्तो हुँदैन, व्यवहारमा त्यस्तो देखिँदैन। आफ्नै लगन हुनुपर्छ, आफ्नै समर्पण हुनुपर्छ, शरणागति हुनुपर्छ, गुरुले देखाएको बाटोमा चल्नुपर्छ। महाजनगताएन सपन्था। हामीले गर्नुपर्ने के हो भने गुरुहरू, महाजनहरू, सत्पुरुषहरू जुन बाटो हिँड्नुभयो नि त्यो बाटो हिँड्ने हो, आफै हिँड्नुपर्छ। गुरुले काँधमा राखेर हिँडाउनुहुन्न, बाटो मात्रै देखाउने हो। हिँड्नु आफै पर्छ, साधना आफै गर्नुपर्छ, भक्ति आफै गर्नुपर्छ, सेवा आफैले गर्नुपर्छ। हामी साधक हो। त्यसैले भगवान गौतम बुद्धले नि भन्नुभयो, अप्पदीपो भव, आफैमा जाग्नु, स्वयं प्रकाशित हुनु, कसैको भर चाहिँ नपर्नु है। भर पर्नु भगवानको, कुनै व्यक्तिको, गुरुको, संस्थाको, सम्प्रदायको भर पर्ने होइन। सबैबाट सहयोग प्रेरणा लिने, प्रणाम गर्ने, सेवा गर्ने र भगवानको भर पर्ने र पुरुषार्थ साधना गर्ने। तसर्थ आज गुरु पूर्णिमाको दिन आफ्ना सबै गुरुहरू, अवधूत दत्तात्रेयका 24 गुरु हुनुहुन्थ्यो, हाम्रा पनि धेरै गुरुहरू हुनुहुन्छ, क ख सिकाउनेदेखि लिएर अझै पहिलो गुरु त हाम्रो आदरणीय मातृशक्ति हुन्छ, आमा हुनुहुन्छ। आमालाई प्रणाम गर्ने, मातालाई प्रणाम गर्ने, पितालाई प्रणाम गर्ने हाम्रो पहिलो गुरु आमा हो। आमा नै पहिलो गुरु। सन्यासीले पनि आमालाई चाहिँ ढोग्नुपर्छ, अरूलाई पर्दैन। सन्यासीले आमा भनेको त त्यो गुरुभन्दा नि माथिको पद हो, साक्षात् भगवानकै पद हो। त्वमेव माता, पहिला माता आउँछ, बल्ल पिता आउँछ। त्वमेव माता च पिता त्वमेव, पहिला मातालाई प्रणाम गर्नु, अनि पितालाई प्रणाम गर्नु, अनि बल्ल अरू गुरुहरूलाई प्रणाम गर्नु, अनि त्यसपछि सबैलाई। जसले हामीलाई शिक्षा दिनुभयो, बाटो देखाउनु भयो, अँध्यारोबाट उज्यालोतिर लैजानु भयो। हाम्रो जीवनमा धेरै गुरुहरू हुनुहुन्छ, ज्ञात अज्ञात, घरको माता पिता, आफ्ना आफन्त बन्धु बान्धव, गायत्री मन्त्र सुनाउने गुरु, दीक्षा मन्त्र सुनाउने गुरु, शिक्षा मन्त्र सुनाउने गुरु, कलेजमा पढाउने गुरु हो, विद्यालयमा पढाउने गुरु, शास्त्र सिकाउने गुरु, अनेक योग साधना गराउने गुरु, धेरै खालका गुरुहरू हाम्रो जीवनमा हुनुहुन्छ। सबै प्रणम्य हुनुहुन्छ, सबैलाई हामीले श्रद्धा सम्मान सेवा गर्नुपर्छ। तर सद्गुरु भगवान एउटै हुनुहुन्छ। वसुदेव सुतम देवम कंस चाणूर मर्दनम देवकी परमानन्दम कृष्णम वन्दे जगद्गुरुम। त्यो जगद्गुरु त्यो श्रीकृष्णलाई हामीले निरन्तर ध्यान गर्नुपर्छ। त्यो कृष्णको, सद्गुरु कृष्णको कृपा बिना हामीले मोक्ष प्राप्त गर्न सक्दैन। भगवानको भक्ति बिना मुक्ति हुँदैन, बिना भगवानको भक्ति मुक्ति हुँदैन। त्यसैले आज विशेष हामीलाई गीता ज्ञान दिने भगवान श्री कृष्णलाई सम्झौँ, हामी गीता ज्ञान लेखेर तयार गर्ने वेदव्यासलाई सम्झौँ, हामीलाई गीता पढाउने हाम्रा आद्य शङ्कराचार्यदेखि लिएर संस्कृत पढाउने पाणिनीदेखि लिएर विभिन्न गुरुदेवहरूलाई सम्झौँ, आचार्यहरूलाई सम्झौँ, हाम्रा शिक्षकहरूलाई सम्झौँ, हाम्रा योग गुरुहरूलाई सम्झौँ, हाम्रा मित्र गुरुहरूलाई सम्झौँ, परिवारका मातापितादेखि लिएर सबै सबैलाई यथासम्भव जसलाई भेटिन्छ देखिन्छ सबैलाई सम्मान गरौँ, प्रणाम गरौँ, नम्रताले झुकौँ। गुरुको कृपाले ज्ञान पनि पाइन्छ, गुरुको कृपाले ज्ञान पाइन्छ र त्यो ज्ञानबाट भक्ति बढ्छ र भक्ति भएपछि मुक्ति हुन्छ। कुरो यस्तो छ, गुरु कृपाले ज्ञान पाइन्छ, ज्ञानबाट भगवानको भक्ति हुन्छ र भक्तिबाट बल्ल मुक्ति मिल्छ, भगवत प्राप्ति हुन्छ। र आज विशेष गरी आज कसको जन्मदिन हो त? आज टिचर्स डे पनि होइन, आज गुरु जयन्ती नै हो, गुरु पूर्णिमा नै हो। आज साक्षात वेदव्यासको जन्म भएको दिन हो। वेदव्यासको जन्म भएको पराशर पुत्र मत्स्यगन्धाको गर्भबाट, पराशर र मत्स्यगन्धाको सङ्गमबाट जो जन्मनुभएका त्यो महान महर्षि श्रीकृष्णकै साक्षात अंशावतार श्रीकृष्ण द्वैपायन वेदव्यासको जन्म भएको आज तिथि हो श्रावण शुक्ल पूर्णिमा, अषाढ शुक्ल पूर्णिमा हो। तिथिकै हिसाबले श्रावण बल्ल लाग्छ भोलिबाट, महिनाको हिसाबले लागिसक्यो। अहिले अधिक मास पुरुषोत्तम मास परेको कारणले ढिलो भएको हो। भोलिबाट बल्ल श्रावण कृष्ण प्रतिपदा सुरु हुन्छ। अहिले चाडबाड सरेका छन्। आज भगवान वेदव्यासको, वेदव्यास भगवान नै हो, फेरि ऋषि मात्रै होइन, साक्षात वेदव्यास हाम्रो भगवानै हो, श्रीकृष्णकै अंशावतार। अश्वत्थामा बलिर व्यासो भनिन्छ नि, अष्ट चिरञ्जीवीमा वेदव्यास पनि पर्नुहुन्छ, उहाँ चिरञ्जीवी हो। जसरी हनुमान शिवकै अवतार शङ्करावतार भगवान हुनुहुन्छ, त्यस्तै गरी वेदव्यास पनि साक्षात श्रीकृष्ण हो, श्रीकृष्णकै अर्को रूप हो। वेदव्यास भगवान नै हो। सद्गुरु वेदव्यासकै आज जन्मदिवस हो। त्यसैले भनिएको छ, व्यासाय विष्णु रूपाय व्यास रूपाय विष्णवे। ल हेर्नुहोस् त, व्यास विष्णु रूप हो र विष्णु व्यास रूप हो। फेरि भगवान नै आफै आएर प्रकट भएर अवतार लिएर व्यासको रूपमा 4 वेद लेख्नुभयो, 18 पुराण लेख्नुभयो। स्वयं भगवान विष्णु नै आएर व्यास रूपमा नमो वै ब्रह्म निधये वासिष्ठाय नमो नमः। वशिष्ठका पुत्र पराशर, वशिष्ठका नाति, उहाँको पुत्रको रूपमा व्यासको जन्म भयो। यो परम्परा छ। त्यसैले यो व्यास परम्परालाई आज ती व्यासदेवलाई, वेद व्यासलाई आज नमन गर्ने आज दिन हो। त्यसैले वेद व्यासको चरण कमलमा हामी हार्दिक प्रणाम गर्दछौँ, नमन गर्दछौँ। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। गुरु परम्परा भनेको यही हो। नारायण हुनुहुन्छ, देवी सरस्वती हुनुहुन्छ अनि व्यास हुनुहुन्छ। उहाँहरूबाट नै यो ब्रह्म विद्या हामीले प्राप्त गरेका छौँ। त्यसैले हाम्रो सारा यो पूर्वीय दर्शनको खानी, लेखक, ज्ञानदाता, ज्ञानका परम स्रोत, परम गुरु भनेको को हुनुहुन्छ त? वेदव्यास हुनुहुन्छ। वेदव्यास अहिले यहीँ हुनुहुन्छ, जहाँ हामीले वेदव्यासको नाम लिन्छौँ। नारायणम नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये भनेर जब हामी उच्चारण गर्छौँ हरेक अध्ययनभन्दा पहिला सरस्वतीको नाम लिन्छौँ, वेदव्यासको नाम लिन्छौँ, नारायणको नाम लिन्छौँ, गणेशको नाम लिन्छौँ, त्यहाँ वेदव्यास प्रकट हुनुहुन्छ र हामीलाई कृपा गर्नुहुन्छ। व्यासदेवकै कृपाबाट हामी गीता पढ्न, भागवत पढ्न सक्षम भएका छौँ। यो गीता भागवत भनेको वेदव्यासकै कृपा हो, वरदान हो यो हामी सबैको लागि। त्यसैले त्यस्ता परम गुरु सद्गुरु वेदव्यास भगवानलाई सम्झने दिन हो आज, उहाँको पूजा गर्ने दिन हो। हामी पोहोर अघि पनि चर्चा भयो, दमोली गएका थियौँ व्यास गुफामा, व्यासदेव भगवानको हामीले दर्शन गऱ्यौँ, पूजा गऱ्यौँ, भजन कीर्तन गऱ्यौँ। त्यो स्मृति अहिले पनि हामीसँग ताजै छ। हामी आज पनि गएकै अनुभव भइरहेको छ र यतिका हामी साधक भक्तहरू छौँ। हाम्रा प्रातस्मरणीय व्यासदेवलाई नमन गर्दै उहाँकै वाणीहरू, उहाँले लेख्नुभएको गीता शास्त्रलाई फेरि अब हामी यहाँ वाचन गर्नेछौँ। र आजको प्रसङ्ग रहेको छ श्रीमद् भगवद् गीता तेस्रो अध्यायको 36बाट 40 सम्म। सम्भवतः हिजो श्रीमद् भागवतको वाचन पनि सकिएको छ, महात्म्य पनि मैले त्यही जानकारी पाएको छु। म 2 दिनसम्म सहभागी हुन सकिनँ, क्षमा प्रार्थी छु। म काठमाडौँको यात्रामा थिएँ, आज आइपुगेँ। र हाम्रो सचिवज्यू हुनुहुन्छ गीता जमरकटेल पौडेलज्यू, अहोरात्र खट्नुहुन्छ। हाम्रो गीताजी सचिवज्यूलाई हार्दिक प्रणाम, स्वागतम। लक्ष्मी शर्माज्यू बिहान फोन गर्नुभएको थियो, गीता बहिनीले पनि फोन गर्नुभएको थियो। हरे कृष्ण।
हरे कृष्ण।
सबैले सम्झिनु भएको छ आज, विशेष गरी है राजन प्रभुले, है हाम्रो गुरुदेवले, सबैले मलाई सम्झिनु भएको छ आज, कसैले मेसेजबाट, कसैले फोनबाट। सम्पूर्ण प्रियजनहरू, सम्पूर्ण आदरणीय गुरुजनहरू, माताजीहरू, दिदीबहिनीहरू, सबैलाई मेरो हार्दिक प्रणाम। सम्पूर्ण मेरो गुरु स्वरूप हुनुहुन्छ यहाँहरू सबै। एकअर्काबाट हामीले सिक्छौँ भने हामी गुरु भयौँ। वास्तवमा गुरु भनेको सानो ठुलो हुँदैन नि। हामीले अवधूत दत्तात्रेयको हजुर, हजुर।
हृदयबाट श्रद्धा आइहाल्दो रहेछ के गुरुदेव, गुरु पूर्णिमा गुरु भन्ने बित्तिकै श्रद्धा स्मरण चाहिँ आइहाल्दो रहेछ के।
श्रद्धा आउँछ। त्यो श्रद्धाले त हामीले आज यहाँसम्म पुर्यायो नि। यो श्रद्धाको कारणले आज हामी साधक बनेका छौँ। जोसँग श्रद्धा छ ऊ नै साधक बन्छ, भगवानको प्रिय बन्छ। एउटा बालकबाट पनि शिक्षा लिनुपर्छ भन्ने प्रसङ्ग अवधूत दत्तात्रेयको 24 गुरुमध्ये एउटा बालकको पनि प्रसङ्ग रहेको छ, नारीको छ, वेश्याबाट पनि शिक्षा लिएका छन्। संसार निस्सार रहेछ, भोगको अपेक्षामा बस्दा बस्दा, धनको अपेक्षामा बस्दा बस्दा जब त्यो मिल्दैन निराश हुनुपर्छ, अनि संसारको भोग निस्सार छ भन्ने कुराको वैराग्यको शिक्षा वेश्याको जीवनीबाट पनि प्राप्त भएको छ। कमलकोटीबाट ज्ञान प्राप्त भएको छ, माछाबाट ज्ञान प्राप्त भएको छ, पहाडबाट ज्ञान प्राप्त भएको छ, नदीबाट ज्ञान प्राप्त भएको छ। 24 गुरुको प्रसङ्ग आउँछ दत्तात्रेयको। हामीले भागवतमा सुन्दर कथाको श्रवण गरेका छौँ। त्यो अवधूत दत्तात्रेयका 24 गुरुको प्रसङ्ग आजको लागि धेरै मननीय हुन्छ र हामीले आफ्नै बालबच्चाहरूसँग, परिवारका आफ्ना सदस्यहरूसँग, मित्रहरूसँग धेरै कुरा सिकेका छौँ। जसबाट राम्रा कुराहरू, जीवनोपयोगी कुराहरू सिकिएको छ, उहाँहरू सबै हाम्रा आदरणीय गुरु हुनुहुन्छ। सबैलाई प्रणाम सम्मान गरौँ। र विशेष गरी मैले निवेदन गरेँ, हामीले सधैँ चिरस्मरणीय, प्रातस्मरणीय, ध्यानमूलम गुरुर्मूर्ति, पूजामूलम गुरुर्पदम, मन्त्रमूलम गुरुर्वाक्यम, मोक्षमूलम गुरुर्कृपा भनेर गुरु गीतामा भनिए जस्तो सधैँ ध्यान गर्न योग्य, सुन्न योग्य, गुरुको तस्बिरलाई यहाँ धारण गर्न योग्य, उहाँको वाणीहरूलाई सुनिरहन योग्य, त्यो वाणी, त्यो तस्बिर, गुरुको पाउ भनेको साक्षात् श्रीकृष्ण भगवान शिवजी हुनुहुन्छ। अरू शरीरधारी व्यक्तिलाई ध्यान गर्ने होइन, त्यो पाउको ध्यान गर्ने, त्यो मुहारको ध्यान गर्ने, त्यो वाणीको ध्यान गर्ने, त्यो नामको जप गर्ने कसको हो त? सद्गुरु भगवान श्रीकृष्णको हो। नारायण हरि श्री विष्णु शिव गणेश देवी भगवती सूर्य नारायणको पाञ्चायन स्वरूपको हो। व्यक्तिको त्यसरी ध्यान गर्न हुँदैन। व्यक्तिको शरीरको ध्यान गर्यौँ भने के हुन्छ? आसक्ति हुन्छ। त्यसले हामीलाई दृष्टिभ्रम गराइदिन्छ, पथभ्रम गराइदिन्छ। त्यसैले व्यक्तिरूपी गुरुमा हामीले जोड गर्नु हुँदैन, भगवत स्वरूपमा नै ध्यान गर्नुपर्छ। भगवान नै हाम्रो वास्तविक गुरु, गति मति सद्गति दाता हुनुहुन्छ। वसुदेव सुतम देवम कंस चाणूर मर्दनम देवकी परमानन्दम कृष्णम वन्दे जगद्गुरुम। कृष्ण नै जगद्गुरु हुनुहुन्छ। अहिले जगद्गुरुको नाममा धेरै व्यक्तिहरूको नाम आउँछ, उहाँहरूलाई नमस्कार मात्रै गर्ने हो।
अहिले संसारमा जति प्रचलित जगतगुरुहरू हुनुहुन्छ नि, ग्लानी अन्यथा गरेको होइन, अपमान गरेको होइन, उहाँहरूलाई भेट्दा नमस्कार प्रणाम सेवा गरौँ, ठिक छ। तर घरमा ठुलो ठुलो फोटो कसको राख्ने? कृष्ण भगवानको, राम शिवजीको भगवानको राख्ने। नाम कसको जप्ने? भगवानकै नाम जप्ने। कुनै 1008 उपाधिधारी गुरुको नाम जप्नु पर्दैन, उहाँहरू पनि देहधारी हो। हामीले दिव्य भगवानकै नाम जप्नुपर्छ, भगवानकै गुण गाउनुपर्छ। व्यक्तिरूपी गुरुहरूलाई भज्ने होइन, भगवानलाई भज्ने हो। व्यक्तिरूपी गुरुहरूलाई आवश्यक सेवा गर्ने हो, आवश्यक सेवा, श्रद्धा र सेवा गर्ने हो। भेट हुँदा आवश्यक पर्दा तन मन धनको सेवा गर्ने हो श्रद्धापूर्वक। तर भजन भक्ति चाहिँ कसको गर्ने? भगवानलाई केही चढाउनु पर्दैन। पत्रम पुष्पम फलम तोयम यो मे भक्त प्रयच्छति तदहम भक्ति परित स्नामि प्रयतात्मनः। भगवानलाई त भक्ति प्रेमपूर्वक फल जल जे छ पात चढाए पनि हुन्छ, केही नभए जुम्ला हात जोडे पुग्छ। त्यस्तो हुन्छ भक्तिको नियम। अब आवाज आउँदैछ। अब हामी गीता पाठमा प्रवेश गर्छौँ। जति पनि पाल्नु भएको छ, पछि पाल्नु भएको कुन्ता माताजी, कृष्ण खनाल प्रभु आउनु भएको छ, ललिता ढुङ्गाना माताजी आउनु भएको छ, त्यस्तै बाबाको मोबाइलबाट कोही आउनु भएको छ, बाबाको 7 प्लसबाट पनि नमो नमः। डाक्टर कृष्ण सुवेदी प्रभु आउनु भएको छ, यहाँलाई स्वागतम सबैलाई हार्दिक। पमनारायण दाजु पनि आउनु भएको छ, हाम्रो आदरणीय दाजु, आदरणीय गुरुदेव नै हुनुहुन्छ, अत्यन्तै ज्ञानी, भागवतका नियमित अध्येता साधक हुनुहुन्छ पमनारायण दाजु। दाजुलाई पनि हार्दिक प्रणाम, स्वागतम। आदरणीय गुरु हुनुहुन्छ दाजु पनि, हामीले दाजु भन्छौँ तर उहाँ गुरु नै हुनुहुन्छ। हरे कृष्ण। अब गीता वाचनतिर लागौँ है त। गुरु तत्त्वको थोर बहुत चर्चा भयो। अब 36औं श्लोकमा सबैले आफ्नो पुस्तकमा हेरौँ। ओम श्री परमात्मने नमः।
ओम श्री परमात्मने
नमः।
श्रीमद्भगवद्गीता।
श्रीमद्भगवद्गीता।
तृतीयोऽध्यायः।
तृतीयोऽध्यायः।
अर्जुन उवाच।
अर्जुन उवाच।
अथ केन प्रयुक्तोऽयं।
अथ केन प्रयुक्तोऽयं।
पापं चरति पुरुषः।
पापं चरति पुरुषः।
अनिच्छन्नपि वार्ष्णेय।
अनिच्छन्नपि वार्ष्णेय।
बलादीव नियोजितः।
बलादीव नियोजितः।
पुरै श्लोक। अथ केन प्रयुक्तोऽयं पापं चरति पुरुषः अनिच्छन्नपि वार्ष्णेय बलादीव नियोजितः।
अथ केन प्रयुक्तोऽयं पापं चरति पुरुषः
अनिच्छन्नपि वार्ष्णेय
बलादीव नियोजितः।
यसको अर्थ पनि चर्चा गरिहालौँ। अर्जुन सोध्छन् भगवानलाई, शिष्य असल भयो भने सद्गुरु भेटिन्छ। हामीले नि हामी जस्तो छौँ त्यस्तै गुरु भेट्छौँ के। गुरु भनेको बाटो देखाउने व्यक्ति त चाहियो, पढाउने, शिक्षा दिने, मार्गदर्शन गर्ने, मोटिभेसन दिने, एउटा सङ्गत गर्ने कोही न कोही त चाहियो नि। अर्जुनले नि आफू जस्तो थिए त्यस्तै सङ्गत गर्ने व्यक्ति भेटे। आफू असल थिए अर्जुन, अत्यन्तै जिज्ञासु थिए, अत्यन्तै श्रद्धावान थिए। त्यसैले उनले कस्तो साथी पाए त? आफू असल भए असल नै साथी पाइन्छ, आफू गुनाको साथी पाइन्छ के, सङ्गत गुनाको साथी पाइन्छ, आफ्नो भाव अनुसारको साथी पाइन्छ। अर्जुनले स्वयं भगवान नै साथी पाए। त्यही भएर अर्जुनले सोध्छन् भगवानलाई, हे कृष्ण, यदि हजुरले त्यसो भन्नुहुन्छ भने आफ्नो कर्म सत्कर्म गर्नुपर्छ, स्वधर्मको पालना गर्नुपर्छ, प्रकृति अनुसार कर्म गर्नुपर्छ भन्ने हो भने पनि फेरि मनुष्यले आफ्नो कर्म गर्दा गर्दै पनि यस्तो किन हुन्छ कि आफ्नो काम नियमित कर्म गर्दा गर्दै पनि यो मनुष्य स्वयं नचाहँदा नचाहँदै पनि बलपूर्वक, अर्काले बलपूर्वक लगाए जसरी कोद्वारा कसद्वारा प्रेरित भएर केन प्रयुक्त पापम चरति, पाप कर्म गर्दछ। कसको प्रेरणाले, कसको बलजफ्ती कारणले पाप कर्म गर्दछ त? मान्छेले त सबैले राम्रो काम मात्रै गर्नुपर्ने हो नि त। यतिको ज्ञान गुण सुनेपछि विवेक सबैमा छ भने, आत्मा सबैमा छ भने, भगवान सबैमा छन् भने किन सबैले राम्रो काम गर्दैनन् त नि? किन पाप कर्म गर्छन् त नि धेरै मनुष्यले भनेर बडो गहन प्रश्न सोध्छन्। श्री भगवानुवाच।
श्री
भगवानुवाच।
काम एष क्रोध एष।
काम एष क्रोध एष।
रजोगुण समुद्भवः।
रजोगुण समुद्भवः।
महासनो महापाप्मा।
महासनो महापाप्मा।
विद्धेनामिह वैरिणम्।
विद्धेनामिह वैरिणम्।
काम एष क्रोध एष रजोगुण समुद्भवः महासनो महापाप्मा विद्धेनामिह वैरिणम्।
काम एष क्रोध एष रजोगुण समुद्भवः महासनो महापाप्मा विद्धेनामिह वैरिणम्।
भगवान भन्नुहुन्छ अर्जुनको प्रश्नको जवाफमा कि बाध्य भएर कसले कर्म गराउँछ त, पाप कर्म गराउँछ भन्ने प्रश्नको जवाफमा भगवानले के बताउनुहुन्छ त, वास्तवमा कसैले गराउँदैन, त्यस्तो बलजफ्ती कसैले कसैलाई कर्ममा लगाएको छैन। जति पनि पाप कर्म हुन्छ त्यो भगवानले गराएको पनि होइन, प्रकृतिले गराएको पनि होइन, दोष कसैलाई पनि छैन। पाँचौं अध्यायमा पछि आउँछ अज्ञानेनावृतम ज्ञानम तेन मुह्यन्ति जन्तवः भनेको जो अज्ञान छ, अज्ञान फेरि कहाँबाट आयो भन्ने प्रश्न आउला। अज्ञान किन आयो त नि सुरुमा हो, स्वभाव नै अज्ञान प्रकृति हो क्या। जस्तै हामी सुरुमा किन बच्चा भयौँ भने जस्तो के, सुरुमै किन ठुला भएनौ भन्ने प्रश्न आउँछ। हामी जन्मदैमा किन समझदार भएर जन्मेनौ, किन पढ्नु पर्यो, किन हुर्किनु पर्यो भन्ने प्रश्न आउला नि। त्यो त सम्भव छैन, प्रकृति हो नि। प्रकृतिमा बच्चा हुनु आवश्यक छ, विवाह गर्नु पर्यो, बच्चा हुनु पर्यो, हुर्किनु पर्यो, बढ्न पर्यो, पढ्न पर्यो, हो धेरै चाहिँ कर्म गर्नु पर्यो, सङ्घर्ष गर्नु पर्यो, बल्ल ठुलो मान्छे भइन्छ, फेरि मर्नुपर्छ, फेरि अर्को जन्म हुन्छ। यो प्रकृति हो। त्यस्तै यो अज्ञान पनि प्रकृति हो के। भगवानको सृष्टिमा अज्ञान पनि छ, अविद्या पनि छ, विद्या पनि छ, उज्यालो पनि छ, अँध्यारो पनि छ। कसैले किन नभनोस् कि, किन भनोस् कि अँध्यारो किन भयो, रोग किन भयो, मृत्यु किन भयो, जन्म किन भयो, त्यो प्रश्नको जवाब छैन। किनभने यो प्रकृति हो, यो भगवानको प्रकृति हो। भगवानको कुदरतको नियममा जन्म, मृत्यु, अँध्यारो, उज्यालो, अज्ञान, ज्ञान, यी सबै कुरा स्वाभाविक रूपमा छन्, सृष्टिमा छन्, भगवानमा छैन। भगवानको सृष्टिमा चाहिँ छ यो अज्ञान। अज्ञान नभए सृष्टि नै चल्दैन, चाहिन्छ। सबै ज्ञानी भयो भने सृष्टि नै चल्दैन, चल्छ र कि सृष्टि नै रच्न भएन? हो, सृष्टि भनेकै कस्तो एउटा आनन्दको लीला हो कि यो ज्ञान र अज्ञानको लीला हो, यति बुझौँ। अथवा बन्धन र मोक्षको लीला हो सृष्टि भनेको। यो पनि किन भयो भन्ने प्रश्न आउला। यदि बन्धन भएन भने त मोक्ष नै हुँदैन, मोक्ष किन र कसलाई चाहियो? यदि दुःख छैन भने सुख कसलाई चाहियो? चाहियो नि त। दुःख भए पो सुख हुन्छ, सुखको अनुभूति हुन्छ। दुःख कहिल्यै हुँदैन भने सुख भन्ने पनि हुँदैन। निरपेक्ष रूपमा एउटै कुरा मात्रै हुन्छ। एउटै भएपछि सृष्टि हुँदैन, शून्य हुन्छ त्यहाँनिर, शून्य हो। त्यही शून्य र सन्नाटा नहोस् भन्नको लागि भगवानले स एकाकी नरमते सदैक्षत योकोहम बहुश्याम, एक्लै त भगवान पनि रमाउनुहुन्न, सृष्टि चाहिन्छ। त्यही भएर भगवानले आफूबाट धेरै स्वरूपहरू राधाजीलाई प्रकट गर्नुभयो, नारायणजीलाई प्रकट गर्नुभयो, ब्रह्मा विष्णु शङ्करहरू बने, अनन्त कोटि ब्रह्माण्ड बने, अनेक देवी देवताहरू बने, अनेक खालका प्राणीहरू बने, अनेक लोकालोकहरू बने। किन भन्दा सृष्टि विस्तार गरेर आनन्दको लागि, लीला गर्नको लागि यो बन्यो। जबसम्म हामीले यो लीला हो भन्ने कुरो बुझ्दैनौँ, जबसम्म यो भगवानको रचना हो भन्ने कुरो बुझ्दैनौँ, तबसम्म हामीलाई दुःख हुन्छ, अत्यन्तै पीडा हुन्छ। कतै आवाज आयो कि हामीलाई पीडा नहोस् भन्नको लागि, अब हामी सृष्टिमा रहेर दुखित हुन नपरोस् भन्नको लागि, दुःख हुन्छ तर दुःख हो, यो स्वाभाविक हो भन्ने बुझेर दुःखलाई पनि बुझियो भने अब हामीलाई दुःख पनि हुँदैन, सुख पनि हुँदैन। ज्ञानीको लक्षण त्यो। भगवानले सृष्टिबाट बच्नको लागि पनि, दुःखबाट बच्नको लागि पनि भगवानले यो ज्ञान दिनुहुन्छ। र यहाँनिर अर्जुनको प्रश्नमा भगवानले के बताउनुहुन्छ भने अज्ञान छ, त्यही अज्ञानको कारणले जीव भ्रमित भएर के गर्छ? रजोगुणको सङ्गत गर्छ, तमोगुणको सङ्गत गर्छ र पाप कर्म गर्छ। अज्ञानको कारणले रजोगुण र तमोगुणको सङ्गत गरेर ऊद्वारा जबरजस्ती पाप हुन्छ, दुष्कर्म पनि हुन्छ। जबसम्म उसले रजोगुण र तमोगुणको सङ्गत गर्छ, जबसम्म ऊ अज्ञानग्रस्त हुन्छ, स्वाभाविक रूपमा ऊद्वारा पाप कर्म हुन्छ र पापको दण्ड पनि भोग्छ, फेरि चेत्छ, फेरि ज्ञान प्राप्त गर्छ, फेरि सत्कर्म गर्छ, पुण्य पनि प्राप्त गर्छ, फेरि ज्ञान प्राप्त गर्छ, भक्ति प्राप्त गर्छ, मोक्ष पनि हुन्छ। सबै अवसरहरू हामीलाई मिलेका छन्। हामीलाई ज्ञान पनि उपलब्ध छ, अज्ञान पनि उपलब्ध छ। हामीले सतोगुणको सङ्गत गर्ने हो कि सज्जनको सङ्गत गर्ने हो कि दुर्जनको सङ्गत गर्ने हो, सबै अवसर, अप्सनहरू, विकल्पहरू हाम्रो अगाडि खडा छन्। त्यो कसलाई रोज्ने भन्ने कुरो चाहिँ हाम्रो निजी कुरा हो, हाम्रो स्वतन्त्रता हो। हामी आजै मुक्त हुने कि अलि दुई चार जुनी भोगेर, अलि मस्ती भोगेर संसारको रस लिएर बल्ल पछि अलि पछि पछि पुरुषार्थ गर्ने भन्ने हो। त्यो हाम्रो निजी कुरा हो, हाम्रो स्वतन्त्रता हो। त्यो कतिखेर हामीले त्यसलाई रोज्ने, सबै हाम्रो हातमा छ। कुनै गुरुले बाटो चाहिँ देखाइदिनुहुन्छ, ल है यसो गरे कल्याण हुन्छ है भन्नुहुन्छ। गुरुलाई श्रद्धा गर्ने कि नगर्ने, भनेको मान्ने कि नमान्ने, त्यो बाटो हिँडेर विचार गर्ने कि नगर्ने, आफ्नो कुरो हो। संसारै रमाइलो छ भने त्यतै लागे भयो, सत्सङ्ग किन गर्नु पर्यो, किन साधना गर्नु पर्यो, किन नाम जप्नु पर्यो, किन निस्वार्थी हुनु पर्यो, स्वार्थी भए भयो। यावत् जीवेत् सुखं जीवेत् ऋणं कृत्वा घृतं पिबेत् भस्मीभूतस्य देहस्य पुनरागमनं कुतः। हैन, जति जिइन्छ मजाले खाइपी भोग गरेर जिउ न, मरेपछि को आछ र? मरेको शरीर खरानी उठेर बोलेको छैन, कसैले स्वर्ग देखेर आइ भन्दैन भन्ने खालको अज्ञान भयो भने, त्यस्तो विवेक गुम भयो भने चाहिँ त्यस्तो व्यक्तिले भगवानलाई मान्दैन, पुनर्जन्म कर्मको सिद्धान्तलाई उसले मान्दैन, अनि अन्तिममा गएर दुःख मात्रै पाउँछ। त्यसैले भगवानले भन्नुहुन्छ, अज्ञानको कारणले जब जीवले रजोगुण तमोगुणको सङ्गत गर्छ, रजोगुणले उत्पन्न भएको रजोगुणको सङ्गत बारम्बार भएपछि के हुन्छ? बारम्बार खानेकुराको सङ्गत, बारम्बार घुम्ने रमाइलो मात्रै चाहिने, बारम्बार धन मात्रै चाहिने, भोग मात्रै चाहिने मान्छेलाई के हुन्छ? त्यो मान्छेमा कामना पैदा हुन्छ, के गरौँ के गरौँ, सक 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 लाग्छ, खाउँ भोगौँ भोगौँ, होइन, संसारमै रमाउँ, संसारको रस लिइराखौँ चुसिराखौँ भन्ने हुन्छ। त्यो रजोगुणको सङ्गतले कामना पैदा हुन्छ, कामना अझै मिठो, अझै और चाहिए और चाहिए, लोभ पैदा हुन्छ, मोह पैदा हुन्छ सन्तानमा, मित्रमा, धनमा, कुनै वस्तुमा, अनि त्यो कामना पैदा हुन्छ। र त्यो कामना कहिले पुरा हुन्छ कहिले पुरा हुँदैन। रजोगुण समुद्भवः एष कामः क्रोधः। त्यो काम जब पूर्ति हुँदैन नि क्रोध परिणत हुन्छ। भनेको चिज नपुग्ने बित्तिकै रिस उठ्छ हो। पाउन्जेलसम्म सबै कुरो ठिकठाक चल्छ, तर जुन दिन जुन बखत यति छिसिक्क हुन्छ, भनेको कुरा पुग्दैन, आफूले भने जस्तो हुँदैन, खान पाइँदैन, भोग्न पाइँदैन, घुम्न पाइँदैन, अरूले टेर्दैनन्, अनि त्यो दिन के हुन्छ? क्रोध उठ्छ, रिस उठ्छ। कोही बच्या छैन रिसबाट? हजुर, हामी कोही पनि बच्या छैन। त्यही भएर साधना गर्नु पर्यो। रिस त तिन दिनै आउँछ, भनेको कुरा पुग्दैन, मान्दैनन् अरूले, के गर्ने? त्यही भएर साधना गर्नु पर्यो, त्यही भएर नाम जप्नु पर्यो। रिस उठ्छ, त्यो कामना पूर्ति नभएपछि रिस उठ्छ। रिस उठेपछि मान्छेले बाध्य भएर पाप कर्म गर्छ, कि ड्याङडुङ हातै छोड्छ, कि मुख छोड्छ, कि हात छोड्छ, कि हुने नहुने काम गर्छ। हो, रिस उठेपछि त जब मतिभ्रम हुन्छ, मतिभ्रम भएपछि जे पनि गर्छ। त्यसैले यो काम र क्रोध बडो खतरा छ, जो रजोगुणको सङ्गतबाट पैदा हुने कामनाबाट यो नै क्रोध बन्छ। यो साह्रै खन्चुवा अर्थात् भोगहरूले कहिले नअगाउने खालको छ, साह्रै पापी छ यो कामना। कामना कहिले अगाउँदैन, जति भए नि पुग्दैन कि। र कसैले सोध्नु त पैसाले पुग्यो, भोगले पुग्यो सोध्नु त कसैले पुग्यो भन्दैन। अनेस्टली बोल्यो भने कसैलाई नै पुगेको छैन, सबै यहाँ कङ्गाल हुन्, सबै मागिरहेका छन्। संसार यस्तो छ। यो कामना साह्रै पापी छ, यसलाई नै तिमी यसै विषयको शत्रु जान। शत्रु भनेको आफ्नै कामना हो, कोही व्यक्ति शत्रु छैन यहाँ, कोही मित्र नि छैन, शत्रु नि छैन। आत्मैव ह्यात्मनो बन्धु आत्मैव रिपुरात्मनः। आफ्नै आत्मा आफ्नो बन्धु वा शत्रु हो। किन? ए आत्माको सङ्गतले गर्दा कामना पैदा हुन्छ। आत्माले कुसङ्गत छोड्यो भने कामना हट्छ। भनेपछि आफूले आफैलाई नै मित्र बनाउनु पर्ने रहेछ, आफैलाई सुधार्न पर्ने रहेछ। अगाडि भगवान भन्नुहुन्छ, धूमेनाव्रियते वह्निर्
धूमेनाव्रियते वह्निर्
यथा दर्शो मलेन च
यथा दर्शो मलेन च
यथोल्बेनावृतो गर्भस्
यथोल्बेनावृतो गर्भस्
तथा तेनेदमावृतम्।
तथा तेनेदमावृतम्।
धूमेनाव्रियते वह्निर् यथा दर्शो मलेन च यथोल्बेनावृतो गर्भस् तथा तेनेदमावृतम्।
धूमेनाव्रियते वह्निर् यथा दर्शो मलेन च यथोल्बेनावृतो गर्भस् तथा तेनेदमावृतम्।
भगवान भन्नुहुन्छ, जसरी धुवाले अग्निलाई ढाकेको हुन्छ र मैलोले ऐनालाई ढाक्छ, धुलोले ऐनालाई ढाक्छ, तथा जसरी साल नालले गर्भ ढाकिएको हुन्छ। यो प्रकृति हो नि। यो आगो फुकेको ठाउँमा धुवा निस्किनु एउटा स्वाभाविक प्रकृति हो। त्यो सुरुमा त्यो हुन्छ हुन्छ, धुवा बिनाको आगो त हुँदैन। धुवा देखेर आगो बलेको भन्ने थाहा हुन्छ, अनुमान प्रमाण लाग्छ। अनि ऐनामा धुलो केही न केही लागेकै हुन्छ, दिनदिनै पुछ्नुपर्छ ऐनामा। हावामा भएको धुलो गएर ऐनामा टाँसिहाल्छ। यो स्वाभाविक होइन नि त, यो हुने कुरो नै हो। अज्ञान पनि त्यस्तै हो। भगवान्ले यहाँ उदाहरण दिनुभएको, अज्ञान कस्तो हो भनेर बुझाउनलाई भगवान्ले दृष्टान्त दिनुभयो कि जसरी धुवाले अग्निलाई आवृत गर्छ, त्यस्तै धुलोले ऐनालाई, मैलोले ऐनालाई आवृत गर्छ। जसरी साल नालले गर्भ ढाकिएको हुन्छ, बच्चाको वरिपरि साल नाल हुन्छ नि, जन्मिँदाखेरि काट्नुपर्छ नि, हो, साल नाल चाहिन्छ पनि, फेरि सुरक्षाको लागि पनि चाहिन्छ। प्रकृतिमा त्यो हुन्छ नै, स्वाभाविक हो। त्यसरी नै यो आत्माको वरिपरि पनि के हुन्छ त? आत्माको वरिपरि सतहमा के हुन्छ? त्यो अज्ञानद्वारा कामना पैदा भएको हुन्छ। त्यो कामद्वारा, त्यो कामको स्रोत चाहिँ अज्ञान हो नि फेरि। त्यो अज्ञानजन्य कामनाद्वारा त्यो ज्ञान अथवा आत्मा ढाकिएको हुन्छ। यसरी बुझौँ, त्यो आत्मामा अज्ञानको ग्रहण, ग्रहण भनेको कामना लागेको हुन्छ। आत्माको वरिपरि त्यो कामना पैदा हुन्छ। यसको अन्तिम श्लोकमा भगवानले भन्नुहुन्छ, एवं बुद्धे परम बुद्ध्वा संस्तभ्यात्मानमात्मनः जहि शत्रुं महाबाहो काम रूपम दुरासदम। त्यो काम चाहिँ आत्माको वरिपरि ढाकिएको जालो जस्तो हो, त्यसलाई चाहिँ निराकरण गर्नुपर्छ।
त्यो कामद्वारा यो आत्मा अथवा ज्ञान ढाकिएको छ भनेर भगवानले भन्नुहुन्छ। त्यो प्रकृति हो, ढाकिन्छ नै, स्वाभाविक हो। जस्तो बच्चाले केही जानेको हुँदैन नि त, बच्चाले केही जानेन भन्नु अपराध हो र? होइन। अज्ञान हुनु, गल्ती हुनु, भुल हुनु अपराध होइन, प्रकृति हो, स्वाभाविक हो। तर बारम्बार एउटै कुरो भइराख्नु, बारम्बार अपराध भइराख्नु, बारम्बार गल्ती भइराख्नु हो, त्यो चाहिँ गलत हो। भनिन्छ नि, मान्छे गरिबै जन्मनु दोष होइन अरे, जो मान्छे गरिबै मर्छ भने त्यो चाहिँ दोष हो अरे। महान महान व्यक्तिहरूले भनेका छन्। ज्ञानको सवालमा पनि त्यही हो, अज्ञानी भएर जन्मिन्छ मान्छे, स्वाभाविक हो, तर मर्दाखेरि चाहिँ ज्ञानी भएर मर्ने हो। भन्नु खोजे जन्ममा दोष छैन। जन्मना जायते शूद्र कर्मणा द्विज उच्यते, वेद पाठी भवेत् विप्र ब्रह्म जानाति ब्राह्मण। त्यसै भनिएको होइन नि त। द्विज भनेको दोस्रो पल्ट जन्मिने, हामी दोस्रो पल्ट जन्मिनुपर्छ। पहिला हामी अज्ञानी भएरै जन्मेको हो होला, हामी आजसम्म पनि अज्ञानी नै होला। अब आजै अहिलेबाट हामी अर्को जन्म लिनु पर्यो, ज्ञानको जन्म, यो ब्रह्म ज्ञानद्वारा, भगवत ज्ञानद्वारा अर्को जन्म लिने हो। त्यो कर्ता भाव भोक्ता भावलाई छोडिदिने हो, म देह हुँ भन्ने देह भावलाई छोडिदिने हो। अहम ब्रह्मास्मि शिवोहम, त्यो आत्मस्वरूपको बोध आजैबाट गर्ने हो। बडो गहिरो कुरो भगवानले भन्नुहुन्छ कि त्यो अज्ञान स्वाभाविक हो, अज्ञानजन्य कामनाले आत्मालाई ढाकेको हुन्छ, तर हामी सधैँको अज्ञानी हुनु हाम्रो गल्ती हुन्छ। ज्ञानी हुने अवसर पनि त हामीलाई छ, सत्सङ्ग छ, साधना छ, सेवा छ, सत्कर्म छ, त्यो गर्नु पर्यो। अब अगाडि आवृतं ज्ञानमेतेन,
आवृतं ज्ञानमेतेन
ज्ञानिनो नित्यवैरिणा,
ज्ञानिनो नित्यवैरिणा,
कामरूपेण कौन्तेय,
कामरूपेण कौन्तेय,
दुष्पूरेणानलेन च,
दुष्पूरेणानलेन च,
आवृतं ज्ञानमेतेन ज्ञानिनो नित्यवैरिणा, कामरूपेण कौन्तेय दुष्पूरेणानलेन च।
आवृतं ज्ञानमेतेन ज्ञानिनो नित्यवैरिणा, कामरूपेण कौन्तेय दुष्पूरेणानलेन च।
भगवान भन्नुहुन्छ र हे अर्जुन, हे कौन्तेय, यो काम कस्तो हो त? यो अज्ञानजन्य काम हुन्छ नि, कामको कारण त अज्ञान हो। त्यो कामना कस्तो हुन्छ त भन्दा हे अर्जुन, यो अग्निको समान कहिल्यै पूर्ण नहुने काम रूप, यो कामनाले ज्ञानीहरूलाई पनि मोहित बनाइदिन्छ। बडे बडे ज्ञानी साधकहरूलाई पनि यो कामले, अज्ञानको आकर्षणले अथवा मायाको आकर्षण भनौँ, यसले हल्लाइदिन्छ, विचलित बनाइदिन्छ बडे बडे साधकहरूलाई पनि। कामरूप ज्ञानीहरूको नित्य शत्रुद्वारा मनुष्यको ज्ञान ढाकिएको छ। यो शत्रु भनेकै कामना हो। अज्ञानजन्य कामनाले नै ज्ञानीहरूको ज्ञान ढाकिएको छ। यो बडो शक्तिशाली छ। भगवानले 7औं अध्यायको 14औं श्लोकमा पनि भन्नुभएको छ, दैवी हेषा गुणमयी मम माया दुरत्यया मामे भए प्रपद्यन्ते माया मेताम तरन्ति ते। त्यो भगवानकै हो त्यो माया, अज्ञानजन्य माया पनि बडो शक्तिशाली छ, लोभ्याइदिन्छ, हल्लाइदिन्छ, विचलित गराइदिन्छ मायाले। त्यो मायाको सङ्गतले माया पनि बहुत मिठो लाग्छ, बहुत प्यारो लाग्छ, बहुत सुन्दर लाग्छ, आकर्षित लाग्छ, यसले धेरै तिलमिल्याउँछ। त्यो भएर यो कामनाले ज्ञानीहरूको ज्ञानलाई ढाकेको छ। कामनालाई कसरी जित्ने त्यो अगाडि पनि आउँछ त्यो कुरा। कामको वासस्थान, अब कामना कहाँ कहाँ बस्छ भनेर अब भगवान भन्नुहुन्छ। यो कामना, इच्छा, सूक्ष्म इच्छाहरू, रागहरू कहाँ कहाँ बस्छन् त भगवानले बताउनुहुन्छ।
इन्द्रियाणि मनोबुद्धि।
इन्द्रियाणि मनोबुद्धि।
रस्याधिष्ठानमुच्यते।
रस्याधिष्ठानमुच्यते।
एतैर्विमोहयते स।
एतैर्विमोहयते स।
ज्ञानमावृत्य देहिनम्।
ज्ञानमावृत्य देहिनम्।
श्लोक। इन्द्रियाणि मनोबुद्धि रस्याधिष्ठानमुच्यते। एतैर्विमोहयते स ज्ञानमावृत्य देहिनम्।
इन्द्रियाणि मनोबुद्धि रस्याधिष्ठानमुच्यते। एतैर्विमोहयते स ज्ञानमावृत्य देहिनम्।
भगवान भन्नुहुन्छ यो कामना, अज्ञानजन्य कामना, इच्छा र आकर्षण, यो मायाको आकर्षण जसले आत्मालाई विमोहित बनाउँछ। यो हामी जीवात्माहरू लुटुपुटु हुन्छौँ, त्यसैमा आकर्षित हुन्छौँ। भगवानलाई हेर्न छोडेर मायालाई हेर्छौँ। वास्तवमा हामी संसार हेर्ने इच्छाले पनि आएको हो, यहाँ के के न छ भनेर संसार भोग्न पनि आएको। अब यहीँ भोगेर फसेर बस्ने कि घर फर्किने? यो भोगेर यो यस्तै रहेछ भनेर यसलाई त्यागेर डिट्याच भएर हामी फर्किने हो कि यहीँ लुटुपुटु भएर बस्ने हो? यो हाम्रो मर्जी। त्यसैले भगवान भन्नुहुन्छ माया आकर्षण, यो अज्ञानको आकर्षण कहाँ कहाँ छ त? भगवानले बताउनुहुन्छ इन्द्रियहरू, शब्द, स्पर्श, रस, रूप, गन्ध, यिनका विषयहरूमा मिठो मिठो गाना, गीत सङ्गीत सुन्न मनपर्छ, शब्द स्पर्श गर्न मन लाग्छ, नरम कोमल स्पर्श, रस चाख्न मन लाग्छ, स्वाद लिइराख्न मन लाग्छ, रूप हेरिराख्न मन लाग्छ, सुन्दर सुन्दर गन्ध मिठो मिठो सुँघ्न मन लाग्छ। पञ्च ज्ञानेन्द्रियका विषयहरूमा माया बसेको हुन्छ, त्यो कामना बसेको हुन्छ, इच्छा बसेको हुन्छ। मनमा पनि हुन्छ, मन र विचारमा पनि कामना हुन्छ। हामी कहिलेकाहीँ मनकै संसारमा हराउँछौँ। वर्तमान आफ्नो ठाउँमा छ, तर त्यो वर्तमान पुरा होला नहोला, वर्तमानमा हामी सन्तुष्ट छौँ छैनौँ, मनको संसार आफैले एउटा संसार रचेर कल्पना गरेर राम्रो नराम्रो ठिक बेठिक त्यसैमा हामी कथा बनाएर त्यही कथामा हराइराखेका हुन्छौँ, कल्पनाको संसारमा जिइराखेका हुन्छौँ। त्यो मनमा पनि वासना हुन्छ। एकचोटि नारदजीलाई पनि के भएछ अरे, मायाले, भगवानको मायाले म खुब मायापति बने, मायाजित बने भन्ने उनलाई घमण्ड आएछ एकचोटि नारदजीलाई पनि। हेर्नुहोस् है, भक्तराज नारदजीलाई पनि भगवानले परीक्षा लिनुभएको थियो। उनी अन्तिममा फसेनन्। मनै मनमा कल्पना गर्दा उनी त एउटा एक ठाउँमा अन्तै गए, जन्म लिए, सुन्दर स्त्रीलाई विवाह गरे, बालबच्चा भए, के के गरे, सबैले उनलाई चाहिँ मार्नलाई ठिक्क पार्दाखेरि झल्याँस्स बिउजिएछन्। भगवानले भन्नुभयो, देख्यौ त नारद, यस्तो हुन्छ माया। नारदलाई पनि माया आयो। कहिलेकाहीँ हनुमानलाई पनि त्यो घमण्ड आएको प्रसङ्ग आउँछ। भगवानले परीक्षा लिनुहुन्छ, तर भक्तको परीक्षा लिनुहुन्छ, तर भक्तको पतन हुन दिनुहुन्न। भगवानले परीक्षा लिए पनि पास गराइदिनुहुन्छ। नमे भक्त प्रणश्यति। अरू सामान्य भक्तको त रक्षा गर्नुहुन्छ भने हनुमान, विभीषण, नारद जस्ता भक्तको त झन् पतन हुने कुरै भएन। यसको अर्थ के हो भने माया बडो शक्तिशाली छ। यदि कसैले मलाई भगवान सगवान चाहिएन, म आफ्नै निजी प्रयासले ध्यान योग गरेर एकदम योगाभ्यास ध्यान गरेर म माया जित्छु, मलाई भगवान चाहिँदैन, मै भगवान हुँ यदि भनेर कसैले अहङ्कारले भन्छ भने एक दिन त्यो निश्चित पतन हुन्छ। नारदको त धन्नै पतन भएको थियो, नारद त फसिसकेका थिए भने एउटा सामान्य मनुष्यले त्यो अहङ्कार गर्न सक्छ? बिल्कुल सक्दैन। त्यो भएर हामीले एउटा कुरो के ख्याल गर्नु पर्यो भन्दा कुनै व्यक्तिले भगवान सगवान चाहिँदैन, म आफै हुँ, म आफै ध्यान गरेर आफै मुक्त हुन्छु भन्यो भने उसको विश्वास नगर्नु। त्यो अहङ्कारी हो, कि त त्यो अहङ्कारी हो कि त त्यो विकारी हो। जसले भगवानलाई छोडेर आफ्नो मात्रै प्रशंसा गर्छ त्यस्तो व्यक्तिको सङ्गतै नगर्नु। सचैलम स्नानमाचरित भनेको छ। जसले भगवानको निन्दा गर्छ, भक्तहरूको निन्दा गर्छ, उसलाई त दर्शनै नगर्नु। उसलाई देख्यो भने तुरुन्तै कपडै सहित गएर नुहाउनु अरे।
भन्न खोजेको जसले भगवानको ग्लानि गर्छ, भक्तको ग्लानि गर्छ, भगवानमा जसको श्रद्धा भक्ति छैन भने त्यस्तो व्यक्तिको त एक निमेष पनि सङ्गत गर्न हुँदैन, चट्टै छोडिदिनुपर्छ। त्यो कुसङ्ग हो जसले भगवानमा श्रद्धा गर्दैन, कुरो त्यस्तो छ। त्यही भएर यहाँ भगवान भन्नुहुन्छ यो इन्द्रिय, मन र बुद्धि सबै यसको वासस्थान मानिएको छ भनिएको छ। यो काम यी मन, बुद्धि र इन्द्रियहरूद्वारा नै ज्ञानलाई ढाक्दछ। मन, बुद्धि, इन्द्रिय, शरीरको आकर्षण, वैचारिक आकर्षण। कहिलेकाहीँ हामीलाई के लाग्छ भने कुनै व्यक्तिले एउटा तर्क दिन्छ नि, बडो आकर्षक लाग्छ त्यो तर्क, हो क्यारे जस्तो लाग्छ, जसले जे भन्यो त्यो हो क्यारे जस्तो लाग्छ। हामी विवेकलाई सोध्दैनौँ, हृदयको परमात्मालाई नसोधिकन जसले जे भन्यो त्यो पत्याउन थाल्यौँ भने त्यो मनको विचारले पनि बहकाउँछ। बहकिने मन भन्छन् नि, एउटा कार्यक्रम आउँथ्यो पहिला रेडियोमा, बहकिने मन भन्ने। मनको स्वभावै बहकिने हो, हावा जस्तो हुने हो। चञ्चलम हि मनम कृष्ण प्रमाथि बलवदृढम वायोरिव सुदुष्करम, हावा जस्तो सुदुष्कर छ कि यसलाई पक्रिनै सकिन्न। त्यही भएर मनलाई आफ्नै बलले कहिले पनि पक्रिन सकिँदैन। अभ्यासेन तु कौन्तेय वैराग्येण च गृह्यते। अभ्यास र वैराग्यबाट मात्रै यो सम्भव छ। भगवानको भक्तिको अभ्यास, ध्यानको अभ्यास र वैराग्य, यसबाट मनलाई नियन्त्रण गर्न सकिन्छ। वास्तवमा यो मन, बुद्धि र इन्द्रियद्वारा नै यो ज्ञानलाई ढाकेर यो अज्ञानले अथवा कामनाले जीवात्मालाई मोहित गर्दछ। आफैभित्र छ त्यो शरीरमा, शरीरको आकर्षण, म राम्रो, म जान्ने अथवा म सुन्दर, देहको अभिमान के हरेक व्यक्तिमा एउटा देहको चाहिँ घमण्ड हुन्छ के। कसैलाई देहको घमण्ड हुन्छ, कसैलाई देहप्रति द्वेष हुन्छ। ओहो मेरो शरीर यस्तो मिलेन, यस्तो भएन, मलाई अर्काले के भने अलन्सी के भन्, त्यस्तो खालको देहको अभिमान। म राम्रै छु, राम्रो छु भन्ने घमण्ड पनि बेकार छ, म नराम्रो छु, कुरूप छु भन्नु पनि बेकार छ। दुइटै बेकार हो। हामीले त भगवान्लाई हेर्ने हो, आत्मालाई हेर्ने हो नि। यो मिट्टीको पुत्ला हो नि, मिट्टीमै मिल्नेवाला छ। कसैको शरीर तन सधैँ सुन्दर रहनेवाला छैन, एक दिन यो जल्ने छ, गल्ने छ, मर्ने छ। त्यसैले देहको भावबाट मुक्त भएर हामीले आत्मभावमा आउनुपर्छ र यो अज्ञानले नै ज्ञानलाई ढाकेर मोहित गरिरहेको छ भन्ने प्रसङ्गसम्म यहाँ आयो। यो हाम्रो स्वाभाविक प्रकृति हो। अब यो अज्ञानलाई कसरी जित्ने भन्ने कुराहरू चाहिँ ज्ञानबाट, सत्सङ्गबाट बिस्तारै बिस्तारै हामीले बुझ्दै जान्छ, त्यो बोध आउँदै जान्छ। त्यसैले सत्सङ्गको यात्रा कहिले पनि यो साधना छोड्नु हुँदैन। हामीले गुरुको सङ्गत किन गर्ने भन्दा त्यो गुरुले सधैँ हामीलाई तमसोमा ज्योतिर्गमय, यो अँध्यारोबाट उज्यालोतिर जाने बाटो देखाउनुहुन्छ। त्यसैले गुरुको सङ्गत गर्नुपर्छ। गुरु बिना ज्ञान हुँदैन, त्यसै भनेको होइन। हाम्रो परम गुरु सद्गुरु भगवान श्री कृष्ण हुनुहुन्छ र गुरुको मन्त्र भनेको गीताको हरेक श्लोकहरू हुन्। गीता ज्ञान नै गुरुको मन्त्र हो। हामी दिनदिनै सद्गुरु भगवान श्री कृष्णको गुरु मन्त्र गीता सुनिरहेका छौँ। हामी धेरै भाग्यमानी छौँ। सर्वेभ्यो नमो नमः। जय श्री कृष्ण।
जय श्री कृष्ण।
ल, अब आज गुरु जयन्तीको विषयमा, गुरु तत्त्वको बारेमा सबैले आफ्नो भावहरू राख्न सक्नुहुन्छ। भजन पनि गाउँ, भगवानको गुरुको महिमाका भजनहरू पनि गाउँ। आज गुरु पूर्णिमा विशेष व्यास जयन्ती। ल, कमला माताजी आउनु भएको छ, यहाँलाई स्वागतम। हरे कृष्ण। ऋतु माताजी पनि आइपुग्नु भएको छ, नमो नमः।
नमो नमः गुरुदेव, हजुरलाई विशेष नमो नमः, सत सत नमन गुरुदेव। यति धेरै दुःख गर्नुभएको छ हामी सबैलाई सत्सङ्ग कथा वाचन गरेर। गुरुदरबार गएको एकैछिन भए पनि भेट्न पाइन्छ कि यहाँ सबै गीता परिवारलाई भनेर छिटो छिटो भर्खरै आएको अनि जोइन गरिहालेको गुरुदेव।
जय माताजी, धन्यवाद हजुरलाई।
हजुर नमो नमः सम्पूर्णमा। हजुर
नमो नमः माताजी। ल, अनि हिजो गीता बहिनीले भन्दै हुनुहुन्थ्यो भोलि पर्सिदेखि एउटा कार्यक्रम, प्रश्नोत्तरी कार्यक्रम राख्ने भनेर सल्लाह भएको रहेछ। म संयोगले छुट्टी छु, त्यसको बारेमा अलिकति प्रकाशित पार्नु होला गीता बहिनी। प्रश्नोत्तरी कार्यक्रम गीता भागवतबाट यसको बारेमा पमनारायण दाजु, गीता बहिनीले सल्लाह गर्दै हुनुहुन्थ्यो। त्यो तयारी कहाँसम्म पुगेको छ, कसरी गर्ने, एकचोटि सल्लाह गरौँ। हामीले कसलाई सहभागी गराउन सकिन्छ, यसको बारेमा सल्लाह गरौँ न। हामीले अरू साधकहरूलाई पनि बोलाउन मिल्छ है त्यो कार्यक्रममा।
आज कुरा भएको थियो गीता बहिनीसँग। आज अब पहिला गुरुजी आउनुहुन्छ अनि बल्ल उहाँसँग सल्लाह गरेर अनि गर्ने भन्ने कुरो भएको छ गुरु।
ए हुन्छ हुन्छ।
हस्।
त्यो प्रश्नहरू निर्माण हुँदै गर्दैछु भन्नुहुन्थ्यो। गीता बहिनी केही भन्नुहोला। हरे कृष्ण।
कृष्ण हरे कृष्ण। अब यो हामीले यतिका 2-3 वर्षको पिरियडमा गीता भागवत 1 वर्ष लगाएर, गीता 2 वर्ष 3 वर्ष लगाएर पढिराख्यौँ। कति ज्ञान भएछ, हामीले जानेका पनि कति बिर्सियौँ भनेर त्यसलाई पुनः ताजा कि हुन्छ भनेर नै प्रश्न उत्तरी गरौँ न त, सबैलाई स्मरण हुन्छ, बिर्सिएका रहेछौँ भने ताजा कि हुन्छ भन्ने उद्देश्यले मैले प्रश्न उत्तर त बनाएको छु। 125वटा जति प्रश्नहरू बनाएको छु। त्यही भागवत र गीताबाटै एउटा एका दुई धर्मशास्त्र अनुसारकै बाहिरी पनि छन् छन त। अब त्यसमा सबै हामीले जान्न पर्ने, जीवनमा उपयोगी हुने, सिक्न पर्ने कुराहरू नै हुन्छन् नै, बाहिरी अनावश्यक त छैनन्। त्यसमा अनि एउटा कार्यक्रम गर्ने, पुरस्कृत गर्ने, सबैजना भेट हुन पाइन्छ भन्ने लागेर नै मलाई मनमा लागेर हजुरहरूसँगै यो प्रस्ताव पहिल्यै गुरुसँगै राख्नुभन्दा पनि पहिला हजुरहरूसँग सुनाएँ मैले। अब सबैजनाले हुन्छ नै भने जस्तो गर्नुभएको थियो।
हुन्छ,
त्यही नै हो।
हुन्छ हुन्छ। ल, गीता बहिनीले यसमा तयारी गर्दै हुनुहुन्छ। म उहाँसँग पनि फेरि सल्लाह गर्छु। प्रश्नहरू बनाउनु भएको छ, म त्यो हेर्छु र गीता बहिनीसँग समन्वय गरेर प्रश्नहरू फाइनल गरेर त्यसपछि अब सम्भव हुन्छ भने भोलिबाटै गर्दा पनि भयो, कहिलेबाट सम्भव हुन्छ हामी सल्लाह गर्छौँ। र त्यो कार्यक्रममा हामी अहिले यहाँ 18-20 जना छौँ।
जोड्नलाई अब इच्छा हुने मान्छेहरूले आफ्नो भएको ज्ञान व्यक्त गर्न सक्छु भन्नेहरू सबैजना सामेल हुन सकिन्छ।
हामीले अरूलाई पनि बोलाउन मिल्छ है। हामी सबैले ख्याल गरौँ, हाम्रा अरू मित्रहरू जो विभिन्न ठाउँमा सत्सङ्ग साधना गर्नुहुन्छ उहाँहरूलाई पनि जोड्न मिल्छ यो समयमा 8 देखि 9 सम्म नै, किनकि यो जुममा 100 जनासम्म अटिन्छ। हाम्रो त्यो फोटो साइज सानो सानो हुँदै आउँछ र यो स्क्रिनमा 100 जनासम्म अट्छ। यो यसको क्षमता धेरै छ। राजन प्रभुले यसलाई व्यवस्थित बनाइदिनु भएको छ। यसमा 100 जनासम्म र लगातार 3 घन्टासम्म पनि यो चल्न सक्छ। 100 जनासम्म पनि अटिन्छ। त्यसैले यसको सदुपयोग गर्दै हामी यसमा जोडिन सक्छौँ र अरूलाई पनि हामीले इच्छा हुनेहरूलाई जोडौँ, जो जहाँ जसरी सत्सङ्ग गरे पनि जोडिन मिल्छ।
हजुर प्रभु, यसमा घन्टाको सीमा हुँदैन, यो 24 घन्टा चलाइन्छ।
24 घन्टा चल्छ हो। सरी सरी, अनलिमिटेड हो नि त। हो, 24 घन्टा 100 जनासम्म हुन्छ होइन?
100 जनाको अनि उता अब चल्छ राम्रो, त्यस्तो केही छैन।
हो, अनलिमिटेड चल्छ। हो,
अनलिमिटेड जति बेला पनि चल्छ।
हो, कति राम्रो। हामी धेरैमा 2 घन्टा भन्दा बस्दैनौँ, 1-1.5 घन्टामा हाम्रो सकिन्छ कार्यक्रम। र देवकी पौडेल बहिनी पनि आउनु भएको छ है। बहिनीलाई स्वागतम। हरे कृष्ण। धेरै दिनपछि आइपुग्नु भएको छ। उहाँ पनि गहन साधिका हुनुहुन्छ।
हरे कृष्ण। सम्पूर्णमा एकदमै आज गुरु पूर्णिमाको पावन अवसरमा यहाँहरू सम्पूर्णमा गुरु कृपा बर्सिरहोस्। एकदमै हजुरहरू गीता सत्सङ्ग परिवारको अझै माथि पुग्ने शक्ति प्राप्त होस्, सबैले फरेर भन्न सक्ने ज्ञान प्राप्त होस्। सम्पूर्णमा हजुरहरू सम्पूर्णमा हार्दिक शुभकामना। गुरु पूर्णिमाको हार्दिक आभार नमन व्यक्त गर्न चाहन्छु यहाँहरूमा मेरो तर्फबाट।
जय हो।
धन्यवाद।
धन्यवाद।
जय होस्, मङ्गल होस्, कल्याण होस्, सदैव सकारात्मक सोच आउने शक्ति प्रदान गरून्। गीता ज्ञान भनेकै हामीमा दुःखबाट माथि जानको लागि, हामीले खुसी प्राप्त गर्नको लागि, हामी सकारात्मक हुनको लागि, एउटा ऊर्जा प्रदान गर्नको लागि चाहिँ गीता सत्सङ्ग हुने रहेछ।
हाम्रो दुखिरहेको घाउमा चाहिँ मलम बन्नको लागि विशेष हाम्रो ज्ञान प्राप्त गर्नको ज्ञान नै आवश्यक रहेछ। जब हामीले जस्तो हामीमा ज्ञान भएन भने हामी सुसाइडसम्म पुग्न सक्ने रहेछौँ, डिप्रेसन भएर कता जाने अल्मलिने रहेछ। हाम्रो गुरु भनेकै हामीलाई मार्ग निर्देशन गर्ने, हरेक दुखिरहेको घाउहरूलाई मलम बन्ने र चराइरहेको मनहरूलाई अगाडि बढ्नको लागि प्रेरणा दिने। मैले बुझेको चाहिँ एकदम गुरुबाट सिकेको कुरा हरेक गुरुबाट, मलाई कमिला पनि गुरु मान्न चाहन्छु म। कमिला पनि लयबद्ध रूपमा एकदम अनुशासित भएर हिँड्छन्, तर हामी मानव भएर पनि अनुशासन कायम गर्न सकिरहेको हुँदैनौँ, किनकि हामीमा अज्ञानको भुमरीमा परेको कारणले, हामी अल्मलिरहेको कारणले कहाँ जाने कता जाने अल्मलिएको परिस्थितिमा गुरुले एकदम मार्ग निर्देशन गर्नुभयो। तिमीले यो जान्न सक्छौ, यो गर्न सक्छौ, यो बाटो हिँड्न सक्छौ, तिम्रो लाइन यो भन्नु नै सबभन्दा ठुलो ज्ञान रहेछ। सुनको उपहार दिनु पर्दैन, गुरुले हामीलाई दुई चार शब्द प्रेरणा दिने। गुरु भनेको हामीभित्र पनि अथाह छ, तर हामीलाई बाहिरी गुरु शरीर रूपी गुरुले चाहिँ हामीलाई मार्ग निर्देशन चाहिँ दिनुपर्ने रहेछ। तब हामीभित्र रहेको गुरु जाग्नको लागि चाहिँ हामीलाई उहाँ बाहिरी शरीर रूपी गुरुहरूले चाहिँ यो मार्गमा लाग्यो भने तिमी यो बाटो जान्छौ, यो मार्ग लागिसकेपछि तिमी सफल हुन्छौ, गलत मार्गमा नलाग, सङ्गत राम्रो गर भनेर चाहिँ गुरु हामीलाई शरीर रूपी गुरुहरूले दिनुहुँदो रहेछ। त्यो बाटोमा हिँडेपछि सबै कुराहरू सफलता हासिल गर्ने, सकारात्मक सोच राख्ने। हामी ती धेरै मान्छेहरू विचलित भएर सुसाइडमा पुग्नुहुन्छ नि, त्यो सबै अज्ञानको कारणले। तर आत्मा त गयो, तर शरीर त गयो, तर आत्मा भुमरीमा परेको छ। भोलि फेरि जन्म हुँदाखेरि उसले त्योभन्दा डबल दुःख हासिल गर्छ भन्ने कुरा उहाँलाई ज्ञान नै छैन। त्यो ज्ञानसम्म, त्यो दुखिरहेको घाउसम्म हामीले पुर्याउन सक्यौँ भने एकदमै पुण्य कर्म त्यहीँ नै देखिन्छ जस्तो लाग्छ। गरिरहनु भएको छ। सम्पूर्ण म गुरुदेवहरूप्रति नमन गर्छु। भगवत गीता पढाउने गुरु होस् या त योग आसन साधना पढाउने गुरु होस्, र हामीलाई हाम्रा बुवा आमा पनि हाम्रो पहिलो गुरु हो। सबै सबै गुरुहरूलाई म हृदयदेखि नै नमन व्यक्त गर्न चाहन्छु। मलाई यो बाटोमा ल्याउनको लागि प्रेरणा दिनुहुने दाजुप्रति पनि नमन गर्न चाहन्छु म। सबै सबैमा मेरो हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। म आज एकदमै यो गुरु पूर्णिमा भएको भएर होला सायद म एकदमै गुरुप्रति एकदम भावविह्वल भएर एकदमै उपहार भन्दा पनि मेरो शब्द मैले के दिँदाखेरि चाहिँ पुग्छ जस्तो मात्र फिल भइरहेको छ बिहानदेखि नै। हार्दिक नमन, धन्यवाद।
नमो नमः। हाम्रो आदरणीय बहिनी साधिका हुनुहुन्छ, अत्यन्तै योग मार्गकी विद्यार्थी, योग शास्त्रमा नै अहिले स्नातकोत्तर पनि गर्दै हुनुहुन्छ, सक्न लागिसक्नुभयो। अत्यन्तै ज्ञानी अनुशासित साधिका हुनुहुन्छ। देवकी बहिनीलाई धेरै धेरै धन्यवाद यस्ता मृदुल वाणीको लागि। र अब यो जुन कार्यक्रम अघि उद्घोष भएको छ त्यो कार्यक्रम सम्भव भएसम्म भोलिबाट नै सुरु हुनेछ। हामीले जति पनि भागवत गीता जति पनि श्रवण गरेका छौँ, ज्ञान गुणहरू त्यसैबाट मिलाएर प्रश्नहरू बनेका छन् र त्यो कार्यक्रम सम्भवतः भोलिबाट नै सुरु हुनेछ। सबैजना आफ्नो ठाउँबाट तयार रहनेछौँ। यसमा त्यो कुनै जित्नु हार्नु केही छैन, एउटा हार्दिकताको आदान प्रदान हो। केही प्रश्नहरू हुन्छन्, सरल प्रश्नहरू हुन्छन्, पालै पालो त्यो प्रश्नहरू सोधिनेछ र एकजनाले त्यसलाई चाहिँ जसको पालो छ उहाँलाई त्यो प्रश्नको जवाफ मिलाउनु भयो भने ठिकै छ। यदि कुनै कारणले मिल्न सकेन, आउन सकेन भने त्यसलाई हामीले अर्को व्यक्तिमा अथवा समूहमा नै त्यो नियमअनुसार त्यसलाई फेरि सोध्न सकिनेछ, त्यो जानेछ। यसलाई हामीले सहजताको साथ रमाइलोपूर्वक एउटा खेलको रूपमा लिनेछौँ। नजाने पनि केही छैन, जाने पनि केही छैन। नजाने पनि नजानिने कुरो के छ, जाने पनि जानिने कुरो के छ, सबै कुरो गीतामै छ, भागवतमै छ, भगवानमै छ। त्यही भएर यसलाई सहजताको साथ हामीले लिनेछौँ र भोलिबाट हामी सहभागी हुनेछौँ। र यसमा अरू जो पनि गीता साधकहरू अथवा सत्सङ्गीहरू अरू पनि हुनुहुन्छ भने खबर गरेर बोलाउन सकिन्छ। हुन्छ, र अब हामी भजन गरौँ।
दुई चारवटा भजन गरौँ, त्यसपछि समापन गरौँला। गोपी गुरुदेव हजुरबाटै सुरु गरौँ।
सबैमा नमन, गुरु पूर्णिमाको सबैलाई आभार भन्दै गुरु माता पिता गुरु बन्धु सखा, गुरु माता पिता गुरु बन्धु सखा, गुरु चरणोमा मेरो कोटि प्रणाम, गुरु चरणोमा मेरो कोटि प्रणाम। प्रियतमा गुरु प्राणनाथ गुरु, गुरु चरणोमा मेरो कोटि प्रणाम, गुरु चरणोमा मेरो कोटि प्रणाम। गुरु भक्ति हौ गुरु शक्ति हौ गुरु मुक्ति हौ गुरु मेरो साम्ब शिव। गुरु माता पिता गुरु बन्धु सखा, गुरु चरणोमा मेरो कोटि प्रणाम, गुरु चरणोमा मेरो कोटि प्रणाम। गुरु प्रेरणा हौ गुरु साधना हौ, गुरु प्रेरणा हौ गुरु साधना हौ, गुरु आराधना हौ मेरो साम्ब शिव, मेरो साम्ब शिव। गुरु माता पिता गुरु बन्धु सखा, गुरु चरणोमा मेरो कोटि प्रणाम। गुरु प्रेम हौ गुरु कल्पना हौ, गुरु प्रेम हौ गुरु कल्पना हौ, गुरु माता पिता गुरु बन्धु सखा, गुरु चरणोमा मेरो कोटि प्रणाम, गुरु चरणोमा मेरो कोटि प्रणाम, गुरु चरणोमा मेरो कोटि प्रणाम। जय श्री राधे गुरु श्याम भो, जय भोलेनाथ।
जय श्री राधे श्याम, जय श्री राधे श्याम। गुरुको महिमा बहुत सुन्दर गाउनुभयो। एउटा गुरुको महिमा छ। गुरुको महिमा कस्तो हो भने गुरुले चाहिँ जहिले पनि भगवानतिर लाउनुहुन्छ, जसले आफूतिर लाउँछ भगवत द्रोही मानिन्छ के। जुन गुरुले आफ्ना शिष्य साधकहरूलाई आफूतिर लाउनु भयो भने उहाँ भगवानको द्रोही मानिन्छ, विद्रोही के, भगवत द्रोही। त्यसैले गुरुको वास्तविक काम के हो भने भगवानमा लगाउने। जसले भगवानमा लगाउँछ तारणहार, जसले हात समाएर भगवानतिर पठाइदिन्छ त्यो वास्तविक गुरु हो। आफूतिर लगाउने चाहिँ गुरु होइन। त्यही भएर एउटा गुरुको महिमा, धेरै गुरुहरूको यहाँ नाम आउँछ। राम नाम का दवाई है, राम नाम का दवाई है, मेरे सतगुरु ने बताई है। सद्गुरुको काम हो दवाई बताउनु, रोगको उपचार गर्नु। गुरुको नाम जपेर रोग ठिक हुँदैन, उसले दिएको दवाई खानुपर्छ। मेरे सद्गुरु ने बताई है, राम नाम का दवाई है, कृष्ण नाम का दवाई है। पी गए हनुमान बलशाली, ताकत आ गई उनमें भारी, सीना फाड़ दिखाया है, मेरे सतगुरु ने बताई है, राम नाम का दवाई है। हनुमानले सिना फाडेर देखाइदिनु भयो नि। हनुमान गुरु हो। हनुमान भित्र को छ त? भगवान। उहाँले छाती चिरेर देखाइदिनु भयो। भगवान छातीभित्र झलझलाकार भगवान बसिराख्नु भएको थियो, हाँसिराख्नु भएको थियो। पी गए नरसी भगत मुस्का के, नरसिंह मेहता परम भक्त कलिकालकै हुनुहुन्छ उहाँ। पी गए नरसी भगत मुस्का के, भात भरा दियो पल में आके, माया खूब लुटाई है। मायाले खुब लुट्यो है हामीलाई। मेरे सदगुरु ने बताई है, राम नाम का दवाई है। अब अर्को गुरु नरसिंह मेहताले पनि जहिले पनि दुःख पर्ने उहाँलाई, अभाव हुने कंगाल मान्छे, राम नाम जपेर उहाँको भण्डार भरिन्थ्यो। हरेक समस्याको समाधान भजनबाट पाउनुहुन्थ्यो उहाँले, केही काम गर्नुहुन्थेन, खालि राम नाम जप्ने। हरिनाम जप्दा जप्दै भगवानको कृपाले जे चाहियो त्यही आउँथ्यो। भगवानको भजनमा यति भरोसा कि उहाँले काम गरेर कमाउँछु धमाउँछु, अह भगवानको भजन गर्ने जस्तो काम त अरू छँदै छैन। वास्तवमा के हो भने नि, हामीले भगवानको भजन गर्न नसकेर काम गर्ने हो। जो भजनानन्दी छन्, जो भजन साधक छन्, उनीहरू त 24 घन्टा भजन गर्छन्। सबभन्दा गाह्रो काम चाहिँ संसारमा भजन गर्नु हो। त्यही भएर धेरै सकिन्न भजन गर्न, पल दो पल प्रेम से बस दो घड़ी प्रभु को याद कीजिए, अपने अंतर आत्मा को शांति से भर लीजिए। 2 घडी भयो भने भजन गर्नुपर्छ, 48 मिनट, 2 घडी। द्रौपदी नारी बहुत सताई, आ गए कान्हा बन के सहाय। द्रौपदीको लाज कसले रक्षा गर्यो? भगवानले। साड़ी खूब बढ़ाई है, मेरे सतगुरु ने बताई है, राम नाम दवाई है। कृष्णको नाम नलिएको भए द्रौपदीको लाज कहाँ बस्थ्यो? जहर का प्याला राणाजी ने भेजा, कसलाई त? मीराबाईको। जहर का प्याला राणाजी ने भेजा, हंसकर पी गई मीराबाई, प्याले में दिखे कन्हाई, मेरे सतगुरु ने बताई है, राम नाम का दवाई है। पी गए भक्त सभी मतवाले, सत्संग कीर्तन करने वाले, हरि ने दरस दिखाई है, मेरे सतगुरु ने बताई है, राम नाम का दवाई है, राम नाम का दवाई है। जय सियाराम।
जय श्री राम।
जय सियाराम।
जय सियाराम। ल माताजी सुनाउनुहोस्, पवित्र माताजी।
हे राम पुरुषोत्तम नरहरे नारायण केशव, गोविन्द गरुडो ध्वज गुणनिधे दामोदर माधव। हे कृष्ण कमलापते यदुपते सीतापते श्रीपते वैकुण्ठाधिपते चराचरपते लक्ष्मीपते पाइमा। हरे राम हरे राम लक्ष्मण दाजुभाइ बिचमा राखे सीतालाई, राम लक्ष्मण दाजुभाइ बिचमा राखे सीतालाई, घुमी हिँडे वन वन, घुमी हिँडे वन वन। हरे राम हरे राम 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 हरे हरे। 14 वर्ष वनवास हुकुम दिने दशरथ, 14 वर्ष वनवास हुकुम दिने दशरथ, बिदा दिने कैकेयी आमा। हरे राम हरे राम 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 हरे हरे। पवन पुत्र हनुमान छाती चिरी देखाउँछन् राम सीता लक्ष्मणलाई, राम सीता लक्ष्मणलाई। हरे राम हरे राम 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 हरे हरे। हरे राम हरे राम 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 हरे हरे। राधा श्री कृष्ण भगवानको जय।
जय हो।
जय श्री हरि।
र बोधनाथ दाजु पनि तयार हुनुहुन्छ।
हजुर, अहिले गुरुले भने बडा अलि तल गुरुकै वन्दना छ। गुरु ज्ञानी जानेर माना, फरक पर्ला ईश्वरको विधान। गुरु ज्ञानी जानेर माना, फरक पर्ला ईश्वरको विधान। गु भनेको अन्धकार, रु भनेको प्रकाश जान। ब्रह्मा विष्णु महेश्वर एउटै गुरु ठान। गुरु ज्ञानी जानेर माना, फरक पर्ला ईश्वरको विधान। गुरु ज्ञानी जानेर माना, फरक पर्ला ईश्वरको विधान। सानो ठुलो सबै मानिस सङ्गतले हुन्छ, सङ्गत राम्रो पायो भने पापले कहाँ छुन्छ। गुरु ज्ञानी जानेर माना, फरक पर्ला ईश्वरको विधान। गुरु ज्ञानी जानेर माना, फरक पर्ला ईश्वरको विधान। फरक पर्ला ईश्वरको विधान। हरे श्री गुरु शरणम।
हरि ओम। राजन प्रभु हजुरको सुनाऊ। राजन प्रभु ड्युटीमा हुनुहुन्छ, मिल्छ कि मिल्दैन?
ड्युटीमा छु म, ठिकै ठिकै गाउँछु। समस्त गुरुवर माताजीहरू नमन गर्दै म प्रणाम, सदर प्रणाम। र अब यहाँ पनि भक्ति करते छुटे मेरा प्राण, भक्ति गर्दै गर्दै मेरो प्राण जाओस् भन्ने छ, हिन्दीमा छ छोटो। भक्ति करते छुटे मेरे प्राण, गुरुजी यही मागूं सदा, रहे अंत समय तेरा ध्यान, गुरुजी यही मागूं सदा, तेरी भक्ति में खुद को मिटाता मिटाता चलूं, तेरी महिमा निरंतर सुनाता चलूं, तेरा गाऊं सदा गुणगान, गुरुजी यही मागूं सदा, तेरा मुखड़ा निरंतर निहार करूं, तेरी मूरत को अंतर में धार करूं, देना आकर दे दर्शन दान, गुरुजी यही मागूं सदा, मेरी आशा निराशा करना है, मेरे अवगुण को चित्त में धारणा नहीं, मेरे मिटा दो भरम अज्ञान, गुरुजी यही मागूं सदा, मेरे पाप ताप मिटा देना, मुझको चरणों का सेवक बना लेना, छुटे काम क्रोध मदमान, गुरुजी यही मागम सदा, काल माया के झुल में झुलम नहीं, निस दिन तेरे चरणों के भूलम नहीं, दाता देना यही वरदान, गुरुजी यही मागम सदा, गुरुजी मा यही मागम सदा। प्रेम से बोलिए सद्गुरु भगवान को
जय हो। जय हो।
सरल थियो हिन्दीमा, एकदमै मिठो मार्मिक छ। धन्यवाद।
हस्। ऋतु माताजी पनि तयार हुनुहुन्छ अनि पमनायर दाजु पनि। ऋतु माताजी हजुरबाट। ऋतु माताजी सुरु गर्नु होला। सुन्नु भएन ऋतु माताजी? हरे कृष्ण।
उहाँको अनम्युट नै छ कि फ्रोजनमा?
उहाँको केही
भागवत भक्त पवित्र आत्माहरूमा नमो नमः।
नमो नमः।
हजुर हरि ओम। हरि ओम।
हरि ओम।
सुनिरहेको छु।
हजुरको भिडियो सरेको छैन, ल ठिकै छ, बोल्नुहोस् त। हरि ओम ऋतु माताजी। उहाँको अब आउँछ कि? हजुर।
हजुर हजुर, मेरो आवाज आएन?
ठिक छ, आछ।
नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर, गुरु साक्षात् परब्रह्म, तस्मै श्री गुरव्यो नमः। श्री गुरु चरण कमलभ्यो नमो नमः। हरि ओम हरि ओम हरि ओम हरि ओम हरि ओम। गुरु तिम्रो चरण जब आए, जीवनमा सबै थोक पाए। गुरु तिम्रो शरण जब आए, जीवनमा सबै थोक पाए। कुविचार कुसंस्कार सत्य कुविचार कुसंस्कार हटाए, सत्कर्म सत्मार्ग समाए। गुरु तिम्रो चरण जब आए, जीवनमा सबै थोक पाए। फसेको थियो दलदलमा जीवन, दूषित थियो पल पलमा यो मन। फसेको थियो दलदलमा जीवन, दूषित थियो पल पलमा यो मन। तन मन जीवन यो शुद्ध बनाए, ईश्वर भक्तिमा यो मन लगाए। तन मन जीवन यो शुद्ध बनाए, ईश्वर भक्तिमा यो मन लगाए। गुरु तिम्रो शरण जब आए, जीवनमा सबै थोक पाए। जीवनको बाटो थियो अँधेरो, भन्थे सबै सेरो फेरो मेरो। जीवनको बाटो थियो अँधेरो, भन्थे सेरो फेरो सबै मेरो। बल्ल आज सबै थाहा पाए, सत्य जीवनको लक्ष्य भेटाए। बल्ल आज सबै थाहा पाए, सत्य जीवनको लक्ष्य भेटाए। गुरु तिम्रो शरण जब आए, जीवनमा सबै थोक पाए। आत्मा भित्रै रहेछ सबको भगवान, खोज्दै हिँड्दथे बाहिर रनवन। आत्मा भित्रै रहेछ सबको भगवान, खोज्दै हिँड्दथे बाहिर रनवन। मनमा सुख शान्ति आनन्द पाए, मनमा सुख शान्ति आनन्द पाए। सत्य सङ्गतहरूमा रमाए, सत्य सङ्गतहरूमा रमाए।
गुरु तिम्रो शरण जब आए, जीवनमा सबै थोक पाए, जीवनमा सबै थोक पाए। हरि ओम, जय श्री कृष्ण।
जय श्री कृष्ण, जय श्री कृष्ण। गुरु कृपाको भजन बहुत दिव्य। पमनारायण दाजु, अब हजुरबाट।
देवीका बहिनीसँग पनि हाम्रो भेटघाट भएको हो नि।
ए, कहाँ भेट्नु भयो त?
हामी यही GSPSS को कार्यक्रममा भेट भएको।
ए हजुर, संस्था एउटै पर्यो नि, एउटै संस्थामा अब त।
हजुर, उहाँको बोली सुन्ने बित्तिकै मैले थाहा पाएँ उहाँलाई भेट भएको थियो भनेर, गफ पनि भएको हाम्रो।
पमनारायण दाजु।
देवीका बहिनी सुनिरहनु भएको छ?
हजुर दिजु, मैले सुनिरहेको छु। ए भेट भएको त्यही त कहाँ देखे जस्तो भइरहेको थियो मलाई।
हजुर, र हामी यतापट्टि कुनाबाट गफ गरेका थियौँ नि।
ए होला होला सायद। दाजु म त्यसो भए छोटो केही भनौँ त, गुरुको स्पर्श भन्ने एउटा कविता छ होइन।
कमला।
ए ल ल ल, पढ्नु। ओ दाजुले भन्नुहुन्छ अनि हजुरले है, एकैछिन है, 2 मिनट ल।
हस्।
तयार अवस्थामा रहनु है। हस्।
हरि ओम।
हरि ओम।
ओम ते नमः। श्री गुरु चरण सरोज रज निज मनु मुकुर सुधारी, वरुणौ रघुबर विमल जसु जो दायक फलचारी। बुद्धिहीन तनु जानिके सुमिरौ पवन कुमार, बल बुद्धि विद्या देहु मोहि हरहु कलेश विकार। चौपाई। जय हनुमान ज्ञान गुण सागर, जय कपीस तिहु लोक उजागर, रामदूत अतुलित बलधामा, अंजनी पुत्र पवन सुत नामा, महावीर विक्रम बजरंगी, कुमति निवार सुमति के संगी, कंचन वर्ण विराज सुवेशा, कानन कुण्डल कुंचित केसा, हाथ वज्र और ध्वजा विराजै, कांधे मूंज जनेऊ साजै, शंकर सुवन केसरी नन्दन, तेज प्रताप महाजगवंदन, विद्यावान गुणी अति चातुर, राम काज करिबे को आतुर, प्रभु चरित्र सुनिबे को रसिया, राम लखन सीता मन बसिया। सूक्ष्म रूप धरि सिंहि दिखावा, विकट रूप धरि लंक जरावा, भीम रूप धरि असुर संहारे, रामचंद्र के काज सवारे, लाए सजीवन लखन जियाए, श्री रघुवीर हर श्री उर लाए। कीन्ही बहुत बड़ाई, तुम मम प्रिय भरत ही सम भाई, सहस बदन तुम्हारो जस गावै, अस कहीं श्रीपति कंठ लगावै। सनकादिक ब्रह्मादि मुनीसा, नारद सारद सहित अहीसा, जम कुबेर दिगपाल जहाँ ते, कवि कोविद कहीं सके कहाँ ते। तुम उपकार सुग्रीवहि कीन्हा, राम मिलाया राजपद दीन्हा। तुम्हारो मंत्र विभीषण माना, लंकेश्वर भय सब जग जाना। जुग सहस्र जोजन पर भानु, लील्यो ताहि मधुर फल जानु। प्रभु मुद्रिका मेली मुख माही, जलधि लांघि गए अचरज नाही। दुर्गम काज जगत के जेते, सुगम अनुग्रह तुम्हारे तेते। राम दुआरे तुम रखवारे, होत न आज्ञा बिनु पैसारे। सब सुख लहै तुम्हारी शरणा, तुम रक्षक काहू को डरना। आपन तेज समारो आपै, तीनों लोक हाँकते कांपै। भूत पिशाच निकट नहीं आवै, महावीर जब नाम सुनावै। नासै रोग हरै सब पीरा, जपत निरंतर हनुमत बीरा। संकट ते हनुमान छुड़ावै, मन क्रम वचन ध्यान जो लावै। सब पर राम तपस्वी राजा, तिनके काज सकल तुम साजा। और मनोरथ जो कोई लावै, सोई अमित जीवन फल पावै। चारों जुग प्रताप तुम्हारा है प्रसिद्ध, जगत उजियारा। साधु संत के तुम रखवारे, असुर निकंदन राम दुलारे। अष्ट सिद्धि नवनिधि के दाता, असबर दीन जानकी माता। राम रसायन तुम्हारे पासा, सदा रहो रघुपति के दासा। तुम्हारे भजन राम को पावै, जन्म जन्म के दुख बिसरावै। अंत काल रघुबर पुर जाई, जहाँ जन्म हरि भक्त कहाई। और देवता चित्त न धरै, हनुमत सेई सर्व सुख करै। संकट कटै मिटै सब पीरा, जो सुमिरै हनुमत बलबीरा। जय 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 हनुमान गोसाई, कृपा करहु गुरुदेव की नाई। जो शत बार पाठ कर कोई, छुटही बंदी महासुख होई। जो यह पढ़ै हनुमान चालीसा, होई सिद्धि साखी गौरीसा। तुलसीदास सदा हरि चेरा, कीजै नाथ हृदय मह डेरा।
पवन तनय संकट हरन मंगल मूर्ति रूप, राम लखन सीता सहित हृदय बसहु सुरभूप। ओम श्री हनुमते नमः। जय होस्।
जय हो, जय होस्, जय हनुमान। हनुमान नै सद्गुरु हुनुहुन्छ, उहाँले राम मिलाइदिनुहुन्छ। अहिले हनुमानको प्रसङ्ग पनि आयो। जय होस्। ल, देवकी बहिनीले के भन्छु भन्दै हुनुहुन्थ्यो, सुनाउनु होला।
धन्यवाद। हरे कृष्ण। सम्पूर्णमा पूर्णमा उपस्थित भएको छु। गुरुको स्पर्श भन्ने आज गुरु पूर्णिमा भएकै कारणले मैले गुरुको महिमा नै वाचन गर्न चाहे। जब जीवन प्रश्नै प्रश्नले भरिएको थियो, उत्तर बनेर आउनुभयो गुरु। जब जीवन प्रश्नै प्रश्नले भरिएको थियो, उत्तर बनेर आउनुभयो गुरु। जब मन अशान्तिको आँधीमा हराएको थियो, शान्तिको सागर देखाउनु भयो गुरु। तपाईँले हिँड्न सिकाउनु भएन मात्र, किन हिँड्न भन्ने उद्देश्य पनि सिकाउनु भयो, किन हिँड्ने भन्ने उद्देश्य पनि सिकाउनु भयो। बोल्न सिकाउनु भएन मात्र, मौनको भाषा पनि बुझाउनु भयो। तपाईँले भन्नुभयो सत्य बाहिर होइन, आफ्नै अन्तरमा खोज। तपाईँले भन्नुभयो सत्य बाहिर होइन, आफ्नै अन्तरमा खोज। त्यस दिनदेखि मन्दिरभन्दा मन पवित्र लाग्न थालेको छ। त्यस दिनदेखि मन्दिरभन्दा मन पवित्र लाग्न थालेको छ। शब्दभन्दा मौन गहिरो लाग्न थालेको छ र जीवनभन्दा चेतना विशाल लाग्न थालेको छ। हे गुरुदेव, तपाईँको कृपाले अज्ञानको अँध्यारो हटोस्, अहङ्कारको भार झरोस्, करुणाको दीप बलोस् र प्रत्येक हृदयमा आत्मज्ञानको सूर्य उदाओस्। गुरु पूर्णिमाको यो पावन अवसरमा हामी सबैको एउटै प्रार्थना, गुरुको मार्ग कहिले नछुटोस्, सत्यको खोज कहिले नरोकियोस् र प्रेमको प्रवाह कहिले नसुकोस्। सत सत नमन गुरु तत्त्वलाई। ओम श्री गुरवे नमः। ओम हरे कृष्ण हरे कृष्ण। ओम नमः शिवाय, ओम नमः शिवाय।
जय हो, जय सद्गुरुदेव। कति मिठो गुरु महिमा सुनाउनु भयो। बहिनीलाई धेरै धेरै धन्यवाद। सधैँ गुरु कृपा रहोस्, सत्सङ्गमा मन लागोस्। जय श्री कृष्ण। ल अब उद्धव दाजु पनि हुनुहुन्छ, सुनाउनु होला भजन, लोक भजन। उद्धव अर्याल दाजु। ल।
हजुर हजुर, आछ मेरो आवाज?
आछ आछ।
अनि आज विशेष गुरु पूर्णिमा, गुरु कृपा, गुरु भक्ति, गुरु यही गुरु प्रार्थना, गुरु वन्दना नै गर्दा राम्रो होला आजलाई चाहिँ।
ठिक छ नि।
विशेष गरी यो गुरु भक्तिमा लागेपछि यो केही न केही नयाँ नयाँ प्रसङ्ग प्रत्येक दिन सत्सङ्गमा बस्दाखेरि कतिपय धेरै पटक त म बस्नै कता कता भ्याउँदिनँ, कहिले 9 बजे आइपुगेको हुन्छु, कहिले कति कता कता के के हुन्छ। आज पनि गाडीमा आज चाहिँ सुन्नुपर्छ भनेर गाडीमा नै लगभग धेरै जसो गाडीमा अहिले भर्खरै हो 10-15 मिनट मात्रै भयो यहाँ घरमा आइपुगेको। गाडीमा पुरै लगाएर हामी 3 जना थियौँ आज, 3 जनाले पुरै यो सत्सङ्ग सुनियो। अनि मसँग भएको साथीले पनि यो को हुनुहुन्छ उहाँ, के हो कसो भनेर धेरै सोध्न पनि खोज्नुभयो। मैले सके जति जाने जति बुझाएँ हजुरको बारेमा। र म गुरु वन्दना गरेर आजलाई गुरुर् ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरुर् साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। अखण्ड मण्डलाकारं व्याप्तं येन चराचरं व्यक्तमेव चराचरं तस्मै श्री गुरवे नमः। बिचमा एउटा लाइन छुट्यो। विशेष गरी गुरुदेवले यो जुन यो दैनिक सत्सङ्ग गीता सत्सङ्गको जुन म जोडिने मौका पाएँ, हाम्रो लक्ष्मी अधिकारीजीले मलाई हजुरसँग जोडाएपछि एउटा के खालको हरेक ठाउँबाट सिक्ने, गुरुहरूसँग सिक्ने क्रममा कुन गुरुसँग कुन कति ज्ञान अथवा कति गहिराई कुन खालको लेभल भन्ने पनि हुँदो रहेछ भन्ने एउटा मूल्याङ्कन पनि हुँदो रहेछ। पछि अस्ति हामीले एउटा यो राधिका दासी माताज्यूसँग हामीले यो आश्रम थियो काठमाडौँमा, त्यो आश्रममा चाहिँ राधिका दासी मातासँग हामी त्यो एक हप्ता बस्ने मौका मिल्यो कि सँगै खाने बस्ने अनि त्यसपछि ब्यासमा जाने। त्यो कार्यक्रम आयोजक नै हाम्रो आश्रम बाल आश्रम थियो। त्यो बाल आश्रमको आयोजनामा कार्यक्रम भएको। अनि त्यहाँ अब मान्छेहरूले पब्लिकले त जनताले त धेरै नै हाई हाई गरेर सुन्नुभयो, रमाउनु भयो, नाच्नुभयो, गाउनुभयो। एकदमै उहाँको सत्सङ्ग विश्वभरि फैलियो। उहाँको आफ्नै टेलिभिजन लाइभ हामीले पनि लाइभ गऱ्यो र पनि एकदम मनदेखि चाहिँ मलाई के लाग्यो भने हाम्रा गुरुहरूसँग जस्तो एकदम प्रख्यात विश्वभरिको भागवत वाचिका भनेर जुन खालको हामीले प्रसङ्ग ल्यायौँ, तर त्यो सबैको जस्तो चाहिन्छ जति चाहिन्छ त्यति मात्रै ज्ञान त्यहाँनिर प्रवाह हुँदो रहेछ। त्यस्तै अब हामी यहाँ जुन लेभलको दैनिक यो सत्सङ्ग गर्दाखेरि जुन लेभलको गहिराइमा हामी पुगिएको छ, यो चाहिँ एउटा अर्को माथिल्लो लेभलको कक्षामा पुगे जस्तो अनुभूति हुँदो रहेछ। र अनि त्यो सामान्य आम सर्वसाधारण महिला दिदीबहिनीहरू बसेर जुन सुनिने कथाहरू छ त्यहाँ चाहिँ यो चाहिँ त्यहाँको कथाले चाहिँ त्यो सर्फेसमा थोरै मात्रै भनिएको जस्तो लाग्दो रहेछ कि यहाँ चाहिँ अलिकति गहिरामा पुगेर हामीले अनि त्यसपछि गुरुजीको जुन खालको कन्फिडेन्स सहितको एउटा तर्क दिने अनि त्यो जुन छ त्यो अत्यन्तै मनपर्छ मलाई। त्यसैले साथ सङ्गत गर्न पाएकोमा अत्यन्तै आभारी छु। विशेष गरी पवननारायण अधिकारीज्यू अनि हाम्रो गोपी बुवाले नियमित रूपमा जुन गरिराख्नुहुन्छ त्यो मलाई झलझली एकदमै याद आइरहेछ। एकदमै पुनः म गोपी बुवालाई पनि म हार्दिक नमन गर्न चाहेँ। अन्य साथीहरू धेरै धेरै धेरैजना अघि त 19-20 जना हुनुहुन्थ्यो, अरू गइसक्नु भएको रहेछ। देवकी पौडेल पनि हुनुहुन्छ। अनि हाम्रो यो जिएसपिएसएसमा म पनि आज बिहान पनि जिएसपिएसएसमा चाहिँ बिहान पनि आज जोडिएको थिएँ, किनभने आज गुरु पूर्णिमा बिहानै उठ्ने बित्तिकै 4 बजे उठेर अब सबभन्दा पहिला त त्यही नै जुम खुल्छ, अलि पछि गुरुदेव आउनुभयो र त्यहाँ पनि मैले सुन्ने अवसर पाएँ। अरू विक्रम रिजालजी अनि हाम्रो कमला गौतम सापकोटा, ऋतु भट्टराईजी मात्रै हुनुहुन्छ अहिले त, उहाँ 10 जना मात्रै भइयो। र सबैलाई विशेष विशेष यो गुरु पूर्णिमाको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै सबैप्रति आभार व्यक्त गर्दछु। हरि ओम।
हरि ओम, हरि ओम। धन्यवाद आदरणीय प्रभु। त प्रभु अत्यन्तै सत्सङ्ग प्रेमी, अत्यन्तै सरल सहज साधक हुनुहुन्छ। जीवन विज्ञानदेखि लिएर हरेक क्षेत्रमा उहाँ सहभागी हुनुहुन्छ, सहयोगी हुनुहुन्छ, साधक हुनुहुन्छ, अत्यन्तै हार्दिक व्यक्तित्व हुनुहुन्छ। हामी कतिपय कार्यक्रममा धेरै ठाउँमा सँगै सधैँ साथमा सँगै पनि भएका छौँ, गएका छौँ।
अनि
पोहोर गुरु पूर्णिमाकै दिनमा हामी पोहोर दमली गएको ताजै छ।
होइन, आज होइन, फेसबुकमा पोस्ट गरेको आज।
हजुरले लिएर जानुभयो।
अनि फेसबुकमा पोस्ट गरेँ, अनि सबैले त आज त्यहीँ तपाईँहरू जानुभएको थियो क्या भनेर मलाई फोन पनि गर्नु होइन, पोहोरको भनेर भने मैले। आज मलाई त्यो त्यही पोहोरको फोटो आजै फेरि आएछ क्या, त्यो कहिलेकाहीँ त पछि अनि त्यो त्यसैलाई सेभ गरेर फेरि आज नै हालिदिएँ क्या त्यो, किनभने अब गुरु भनेको त वेदव्यास नै गुरु मानिएको रहेछ, व्यास जयन्ती नै रहेछ। अनि त्यो भएर त्यो सम्झना आयो। त्यसले गर्दा पनि एउटा खालको गुरु ऊर्जा प्रत्यक्ष आफूमा प्राप्त भएको महसुस गर्दै म काठमाडौँमा छु के अरे अहिले पशुपति यो अनि यो नारायणहिटी दरबारको जुन यो छ त्यहाँ पनि पुग्यो। अनि पछि यतापट्टि एकजना माताजीसँग पनि दुर्गा माता भन्ने, दुर्गा माता अघोरी माताजीको पनि दर्शन गर्न गएर आइयो आज। यति भयो। हुन्छ गुरुदेव।
जय हो, जय हो सर, अत्यन्तै मिठो। अब हामी कार्यक्रमको अन्त्यमा छौँ, अब समापन गरौँ। हरि ओम। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। ध्यानमूलं गुरोर्मूर्ति, पूजामूलं गुरोर्पदं, मन्त्रमूलं गुरोर्वाक्यं, मोक्षमूलं गुरोर्कृपा। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः, गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतं गमय। हरिः ओम। शान्तिः शान्तिः शान्तिः। भवतु सर्वमङ्गलम्। लोकः समस्ता सुखिनो भवन्तु। श्री कृष्णार्पणमस्तु। शुभरात्रि सबैमा। हर हर महादेव शम्भो। जय गुरुदेव।
सम्पूर्ण।